Thank you so much, Bikal sir. र साथीहरू सम्पूर्णलाई नमस्ते, स्वागतम तथा good evening from your English instructor Sujan Paniyar at Pampaj Education. र अहिले हामी करेन्टली लाइभ पम्पाज एजुकेसनको प्लेटफर्म युज गरिरहेको छौँ साथीहरू, र यहाँलाई पाउँदा एकदम खुसी लागेको छ। र मेरो सुरुमै म के क्वेसन गर्न चाहन्छु, एक्जाम चाहिँ कस्तो गर्नुभयो यहाँहरूले? अब क्वेसन अलिक टाइटै राखेँ मैले, किनकि लोकसेवाले यतिसम्म त राख्नु सक्छ भन्ने हिसाबमा मैले क्वेसन त्यो अनुसार बनाएको छु। But not every question is tough. तपाईँले ध्यान दिएर हेर्नुभयो भने हो, yes, there are a few questions which requires extra effort. त्यो क्लासमा हामीले गरेको चाहिँ हाई लेभल खालको क्वेसन पनि मैले राखेको छु, तर समग्रमा भनेको एक्जाम यस्तो खालको क्वेसन अपेक्षा राख्नुहोस् र जब यस्तो खालको क्वेसन प्र्याक्टिस गर्नुहोस् तब हाम्रो एउटा लेभल बस्छ। र आजबाट अझै पनि समय बाँकी छ, अलिकति गाह्रो क्वेसन दिएन भने फेरि यहाँहरू पल्टाएर हेर्नु न, त्यो हिसाबले पनि मैले के क्वेसन गरेँ, अहिले क्वेसन टाइट गरेको छु। अब के गर्छौँ हामी, अब नियमित रूपमा चाहिँ हामी यस्तो क्लासलाई अगाडि बढाइ नै राख्नेछौँ साथीहरू, होइन? अब यति भन्दै म सम्पूर्णमा आजको टपिकतर्फ अगाडि बढ्न चाहन्छु। र सुरुमा म एकचोटि क्वेसन, ओके सर, तपाईँलाई क्वेसन देखाएर आजको कन्टेन्ट, आजको टपिकलाई चाहिँ म अघि बढाउन चाहन्छु साथीहरू। र अप्सन क्याडेट फुल सेट भनेर लेखेको थियो र क्याडेटको सुरुमा अब ग्रामर, हामी ग्रामरबाटै सुरु गरौँ। र एकचोटि म ग्रामर कपी गर्दैछु, पहिला ग्रामर गरौँ, त्यहाँपछि हामी फ्री राइटिङ सेक्सनतर्फ अगाडि बढौँला। अब यो बिचमा चाहिँ भनौँ न ग्रामरमा चाहिँ के कुन आन्सर चाहिँ हो त करेक्ट र कुनै आन्सर तपाईँलाई लागेको आन्सर किन मिल्न सक्दैन त, म त्यो विषयमा चाहिँ एउटा बृहत तपाईँहरूलाई प्र्याक्टिस पनि गराउनेछु साथीहरू। ओके, ल क्वेसन तपाईँले स्क्रिनमा देखिन सक्नुहुन्छ, क्वेसन स्क्रिनमा आइसकेको छ। र साथीहरू हाम्रो अब्जेक्टिभबाट एक्जाममा सुरु हुन्छ। ओके, सो फुल मार्क्स 20 हुन्छ अब्जेक्टिभको, पास मार्क 8 भनेर आएको छ। So let's have a look at it. So wisdom comes with age भनेर भनेको छ साथीहरू। यहाँ के भनेको छ? Wisdom comes with age. So wisdom भनेको विवेक साथीहरू, नेपालीमा अर्थ बुझ्नु होला, विवेक के हुन्छ साथीहरू? विवेक, विवेक उमेरसँगै आउँछ अरे, सही कुरा हो। मान्छेको जति एज हुँदै जान्छ त्यति नै धेरै मान्छेको जजमेन्ट एबिलिटी पनि बढ्दै जान्छ। कि that is what I try to mean. When I was young, when we were young, हामीले नर्मली हेर्यौँ भने जजमेन्ट त्यो स्ट्रङ हुँदैन, तर एज बढ्दै गएपछि जजमेन्ट स्ट्रङ हुन्छ भन्ने अर्थमा आयो। र विवेक भनेको साथीहरू भाववाचक नाम, नबिर्सिनुहोस्, एब्स्ट्र्याक्ट नाउन हो यो। के हो? एब्स्ट्र्याक्ट नाउन। अब एब्स्ट्र्याक्ट नाउन भनिसकेपछि त भाववाचक नाम हो। र हामीले नो आर्टिकल्सको नियममा पढ्दाखेरि याद गर्नुहोस् के के छ साथीहरू, भाषामा, ल्याङ्ग्वेजमा होइन साथीहरू, गेम्स एन्ड स्पोर्ट्समा साथीहरू, त्यस्तै एकाडेमिक सब्जेक्ट्समा र भाववाचक नाममा कहिले पनि आर्टिकल प्रयोग गर्दैनौँ। So our answer will be 100% option D. साथीहरू अप्सन डी हाम्रो करेक्ट आन्सर हो, प्लिज नोट that. Okay, हाम्रो अप्सन डी करेक्ट आन्सर हो। अब this being shed हामी नम्बर 2 मा जान्छौँ साथीहरू। अब कतिजनाको मिल्यो एकचोटि कमेन्ट गर्नुहोस् त, नो आर्टिकल भनेर कतिजना मिलाउनु भयो साथीहरू? यो आन्सर कसको मिल्यो please let me know. Okay, यहाँको मिल्यो, गुड, भेरी गुड, ल गुड, भेरी गुड, प्रवीणले मिलाउनु भएछ। ओके, ल अल राइट साथीहरू, अर्को हेर्छौँ हामी। Have you ever dash your hair coloured at a salon? यो your hair भनेको छ नि जुन साथीहरू यहाँनिर यो your hair जुन भनिरहेको छ, तपाईँ क्लियरै देख्न सक्नुहुन्छ एउटा वस्तु, एउटा अब्जेक्ट हो यो, र यो पोजिटिभ भर्बको लेसन हो भनेर हामीले चिन्नु अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि हेयर अब्जेक्ट हो र अब्जेक्टको पछाडि साथीहरू भर्ब 3 लागेको छ, अब्जेक्टको पछाडि भर्ब 3 लागेको छ because coloured is a verb 3 होइन। अब आफै भन्नु साथीहरू, तपाईँ सब्जेक्टको पछाडि कुन दुईटा पोजिटिभ भर्ब आएपछि चाहिँ अब्जेक्ट प्लस V3 हुन्छ त होइन? र तपाईँलाई थाहा छ, मैले अस्ति पनि पढाएको थिएँ यो हाम्रो 3 नम्बर रुल, अब्जेक्टको हकमा हामीले गेट र ह्याभसँग अब्जेक्ट लगायौँ भने चाहिँ भर्ब 3 आउँछ होइन त। अब भनेपछि हामीले के हेर्छौँ तल, गेट र ह्याभकै खोजीमा हामी निस्किन्छौँ, राइट? तर अप्सन त मैले टाइट राखेको छु, लोकसेवाले पनि टाइट राख्छ, सबैमा गेट र ह्याभ छ भनेपछि अब गेट र ह्याभ लाग्ने भएपछि चाहिँ हामी एकचोटि टेन्स पनि नियम ख्याल गर्छौँ। अब क्वेसनको सुरुमै हेर्नु भने साथीहरूले ह्याभ देख्नुहुन्छ, हेर्नुहोस् त साथीहरू ह्याभ। अब ह्याभसँग चाहिँ कुन भर्ब कम्प्लिमेन्ट गर्छ त? ल आफै भन्नु साथीहरू, यहाँले के ह्याभसँग एकपटक फेरि भर्ब वान कम्प्लिमेन्ट गर्छ त? गर्दैन, किनकि अङ्ग्रेजीको स्ट्रक्चर अनुसार सब्जेक्ट प्लस have हुँदैन, subject plus have plus verb 1 हुँदैन, यो प्याटर्न गलत हुन्छ। त्यस्तै साथीहरू ह्याभसँग गेट पनि त मिल्दैन, अर्थात् ह्याभसँग V1 पनि त मिलेन नि त, फेरि यस्तै प्याटर्न भयो होइन। अब स्ट्रक्चर हेर्ने हो भने अर्को हाल्यौँ भने हामीले have plus had plus had हुन्छ। ल यस्तो स्ट्रक्चर त अङ्ग्रेजीमा कहिले पनि छैन, subject plus had plus had भन्ने प्याटर्न त कहिले पनि छैन, त्यही भएर यो पनि मिस्टेक हुन्छ। र हामीले तल हेऱ्यौँ भने साथीहरू अङ्ग्रेजीमा Have plus V3 हुन्छ र ह्याड एक खालको V3 हो र यो प्रेजेन्ट पर्फेक्ट टेन्स मजाले भन्नु सक्ने हुनाले साथीहरू हाम्रो आन्सर अरू कुनै पनि नभएर ह्याभले V3 खोज्ने हुनाले यहाँ भएको एकमात्र V3 भनेको हाम्रो कुन हो? यो हाम्रो ह्याड हो। So option A correct answer हुन्छ साथीहरू, अप्सन ए हाम्रो करेक्ट आन्सर हो। र कसले आन्सर मिलाउनु भयो एकचोटि मलाई कमेन्ट गरिदिनु होला ल। ओके, पुष्करले मिलाउनु भएछ, भेरी गुड पुष्कर। प्रवीणले मिलाउनु भएछ, गुड। पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट tense भन्नु मिल्छ कि मिल्दैन भने रोहनले भन्नुहुन्छ। यस, मजाले मिल्छ Rohan, this is a present perfect tense होइन, किनकि ह्याभसँग अब स्ट्रक्चरले त तपाईँहरूलाई गेट कि ह्याभ मध्ये एउटा हालौ भनेपछि त अब सबै गेट र ह्याभ नै छ। तपाईँ हेर्नुभयो भने एबिसिडी नै। अब के हेर्ने त भन्दा स्ट्रक्चर हेर्ने होइन, स्ट्रक्चर कुन हेर्ने भन्दा अब तपाईँको पोजिटिभ भर्ब हामी टेन्सतिर जाने र टेन्समा ह्याभसँग कुन मिल्छ भन्दा ह्याभसँग भर्ब 3 मिल्छ र यहाँ मध्ये भर्ब 3 भनेको अप्सन ए मात्र हो, किनकि ह्याभको भर्ब 2 र भर्ब 3 दुइटै ह्याड हो र यो मिल्छ साथीहरू हामीले यस बेला चाहिँ। ओके, ल डाइरेक्ट एभर हेरेर पनि भित्री भन्नु मिल्छ सर भनेर रोहनले भन्नुहुन्छ। Yes Rohan, you are correct, very good. यसरी पढ्नु होला है, रोहनले याद गर्नुभएको रहेछ। ल साथीहरू, अब अर्को हेर्छौँ हामी अर्को हेर्छौँ नम्बर 3लाई, हामी अर्को हेर्छौँ नम्बर 3लाई। 3 नम्बरको आन्सर के हुन्छ ल मलाई बताइदिनुहोस्। 3 नम्बरको आन्सर के हुन्छ ल? 3 नम्बरले के भन्दो रहेछ हेर्नु त साथीहरू एकचोटि सबैले। 3 नम्बरले भन्छ if he dash be more careful he wouldn't have made such mistakes. Would plus have plus V3 भनेको छ क्वेसनले, हेर्नुहोस् त साथीहरू सबैले, would plus have plus V3। र कन्डिसनलको टाइप 3 नियम साथीहरू कतै बिर्सिनुभयो भने कन्डिसनलको जब इफ सेन्टेन्सको जब चारवटा structure, we only have 4 structures, you have to memorize them. तपाईँले मेमोराइज गर्नुपर्छ, रट्नुपर्छ। र तेस्रो टाइपले के भन्छ कि कपी पल्टाएर हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरू, पास्ट पर्फेक्ट हुन्छ इफ क्लजमा र अर्कोतिर would plus have plus V3 भन्छ। अब भनिसकेपछि त तपाईँले क्लियरली साथीहरू कुनै पनि बेला मेन क्लजमा would plus have plus V3 देख्नुभयो भने टाइप 3 हुनुहुन्छ त्यो, र टाइप 3 को if क्लजमा you have to use past perfect had plus V3, which is why यहाँ ह्याड प्लस V3 कुन छ मलाई कमेन्ट गर्नुहोस्। यहाँ ह्याड प्लस V3 कुन छ? भेरी गुड, यहाँ ह्याड प्लस V3 भनेको अप्सन सी छ। So option C is the correct answer. Very very good. ल, if he had been more careful he wouldn't have made such mistakes is the correct answer. को कोले लेख्नु होला? प्रवीणले लेख्नु भएछ, भेरी गुड। रोहनले लेख्नु भएछ। एकदम सबैजनाले कमेन्ट गरिदिनुहोस्। इभन हाम्रो अनलाइनको साथीहरू चाहिँ अनलाइन पढिराख्नु भएको छ, यहाँलाई क्वेसन पठाइएको थियो र यहाँको आन्सर के हुनेवाला थियो त, what were you thinking, के हुन्थ्यो आन्सर होइन, what have you thought first, त्यो पनि मलाई बताइदिनु होला है। र कतै बुझेन भने please let me know. Okay, so another number 4 मा जान्छौँ साथीहरू हामी। नम्बर 4मा, नम्बर 4ले भन्छ सिङ्गर्स अडोर्स, सरी अडोर्स भएपछि अडोर मात्र यहाँ, singers adore people singing their songs, यो राख्नु पऱ्यो। Okay, singers adore people singing their songs, यसलाई प्यासिभ बनाऊ। अस्ति एउटा प्याटर्न मैले तपाईँलाई बताएको थिएँ होइन, एक्टिभ प्यासिभ बनाउँदाखेरि, र केही साथीलाई पढ्नु बाँकी छैन, don't worry, यो पनि पढ्नेछौँ हामीले। भनेपछि फिजिकलमा चाहिँ हामीले गरिसकेको छौँ। ओके, के छ भने साथीहरू यो phrase plus subject plus verb भन्ने एउटा प्याटर्न छ अङ्ग्रेजीमा। जस्तै मलाई मान्छेले मेरो सामान चोराइदिएको मन पर्दैन, लाइक इङ्ग्लिसमा कसरी भनिन्छ, I hate people using my belongings. यसलाई प्यासिभमा भन्न I hate having my belongings used पनि भन्नु मिल्छ होइन, हामीले त्यो पनि त भन्नु मिल्छ। भनेपछि यस्तो खालको प्याटर्न आइदिन्छ र तपाईँ मजाले देख्न सक्नुहुन्छ। क्वेसनमा के छ हेर्नुहोस् त, क्वेसनमा के छ, सिङ्गर्स अडोर भन्ने एउटा फ्रेज दिएको छ, पछाडि पिपल भनेको एउटा सब्जेक्ट, एउटा भर्ब हो भन्ने दिएको छ। बडो अनौठो खालको प्याटर्न छ हेर्नुहोस् साथी सबैले, अनौठो खालको प्याटर्न छ, यसको आन्सर पनि अनौठो खालकै छ साथीहरू, भन्नुपर्छ भने होइन। र अब फिजिकल क्लासको साथीले आन्सर दिन थालिसक्नु भएको छ, हाम्रो अरू साथीहरू पनि विचार गरौँ है। अब यो खालको प्याटर्न छ भने तपाईँले के हेर्नुपर्छ साथीहरू, तपाईँले हेर्ने भनेको मैले युट्युबमा पनि यसको लेसन बनाइदिएको छु। तपाईँले के हेर्नु पर्यो, एउटा अब्जेक्टिभ प्रोनाउन छ कि पोजेसिभ प्रोनाउन छ त्यो हेर्नु पर्यो तपाईँहरूले। अब्जेक्टिभ प्रोनाउन छ कि पोजेसिभ प्रोनाउन छ त्यो हेर्नु पर्यो। ओके, अब अब्जेक्टिभ र पोजिटिभ भनेको अब्जेक्ट भनेको अब्जेक्टको प्रोनाउन भनेको अब्जेक्टिभ अब्जेक्टको रूपमा युज गर्ने प्रोनाउन, जस्तै आईको मी हुन्छ। पोजिटिभ चाहिँ तेरो मेरो भने भेद छुटाउँछ यसले चाहिँ, भने डेको देम हुन्छ, पोजिटिभ there हुन्छ। अब पोजिटिभको नियम फरक, अब्जेक्टिभ प्रोनाउनको नियम फरक छ हाम्रो होइन। अब यो भनिराख्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँको माथिको स्ट्रक्चर अर्थात् यो फ्रेजवाला स्ट्रक्चर जुन चाहिँ एक्टिभमा आउने, जस्तै एउटा फ्रेज आयो सिङ्गर्स अडोर अनि पिपल अनि सिङ्गिङ भनेको छ, यो खालको प्याटर्न आउँदाखेरि यदि तपाईँको सेन्टेन्समा अब्जेक्टिभ प्रोनाउन जसलाई म ओपी भनेर सर्ट फर्म लेख्छु आयो भने यसको प्यासिभ के हुन्छ, यसको प्यासिभ हेर्नु होला, फ्रेजलाई फ्रेजै लेख्ने, बिङ प्लस भर्ब 3 लेख्नुपर्छ, बिङ प्लस भर्ब 3 लेख्नुपर्छ। For example I love people helping me भनिदियो भने तपाईँ मजाले देख्न सक्नुहुन्छ यहाँनिर मी भन्ने टर्म दिएको छ। हेर्नुहोस् त, मी, मी भनेको ओपी, अब्जेक्टिभ प्रोनाउन हो। यो खालको प्याटर्न आयो भने तपाईँले के गर्ने, अब प्यासिभ बनाउन फ्रेजलाई जस्ताको तस्तै सारिदिने, I love, अब बिङ भन्ने शब्द थपिदिने, हेल्पको भर्ब थ्री, हेल्पिङको भर्ब थ्री, हेल्प राखिदिने, यसको आन्सर यो हुन्छ। यो राखिदिनुपर्छ तपाईँले। यो कुन हकमा? अब्जेक्टिभ प्रोनाउन आएको हकमा। तर माथिको सेन्टेन्समा त देयर भन्ने खालको यो पोजिटिभ प्रोनाउन दिएको छ, त्यसमा देयरको प्याटर्न चाहिँ के हो त भनेर मलाई सोध्नुहुन्छ भने म तपाईँलाई बताइदिनु गइरहेको छु साथीहरू, हेर्नु होला। ल, यता पछाडि पिपी हुन्छ, पिपी भनेको पोजिटिभ प्रोनाउन भनेको। पिपी आएको खण्डमा जस्तै अघि भर्खर माथि क्वेसन छ, यसको प्यासिभ चाहिँ तपाईँले के गर्नुपर्छ साथीहरू, फ्रेजलाई जस्ताको तस्तै लेख्ने र having plus verb, having plus PP plus noun plus verb three लाउनुपर्छ, अनि बल्ल हाम्रो आन्सर हुन्छ, किनकि पिपीले चाहिँ जहिले पनि पछाडि नाउन लिएर आउँछ। अब एउटा प्याटर्न दिनु भन्नुहुन्छ भने I love people, I love people protecting my goods, मेरो सामान प्रोटेक्ट गरिदिएको मनपर्छ। एक्जाम यसरी आयो भने तपाईँले पहिला के हेर्नु पर्यो, प्रोनाउन कस्तो छ हेर्नु पर्यो, र माई भनेको पोजेसिभ प्रोनाउन हो, पिपी हो होइन, पोजेसिभ प्रोनाउन भन्ने एउटा टर्म युज गरेको छु मैले, राइट। अब पिपी आयो भने के गर्ने, प्याटर्न यो लाउनुपर्छ तपाईँले। हेर्नुहोस् त, यो फ्रेजलाई जस्ताको त्यस्तै सारिदिने, फ्रेज भनेको I love भइहाल्यो, यो I love I hate खालको, र ह्याभिङ लेख्नुपर्छ। अब चाहिँ तपाईँले ह्याभिङ लेख्नुपर्छ। ह्याभिङ पछि पिपी र नाउनलाई जस्ताको त्यस्तै सार्नुहुन्छ, यहाँहरूले जस्ताको त्यस्तै सार्नुहुन्छ भनेपछि ह्याभिङ my goods लेख्छौँ र भित्री लेख्छौँ अन्तिममा, भित्री भनेको प्रोटेक्टेड। आन्सर यसरी गर्नुपर्छ अनि बल्ल मिल्छ साथीहरू हाम्रो। अब यो भनिसकेपछि हाम्रो माथिको प्याटर्न there हालेर दिएको छ भनेपछि तपाईँले यो प्याटर्न अवलम्बन गर्नुपर्ने हुन्छ साथीहरू, यो प्याटर्न लगाउनुपर्छ। ल लगाएर देखाउनुहोस् मलाई, यो फर्मुला लगाइदिनु सबैले। भनेपछि सिङ्गर्स अडोरलाई जस्ताको त्यस्तै सार्ने, फ्रेजको ठाउँमा राख्ने, सिङ्गर्स अडोरलाई जस्ताको त्यस्तै सिङ्गर अडोर्स भनेर राखिदिने। अब के गर्नु पर्यो, ह्याभिङ राख्नु पर्यो, किनकि माथि देयर भनेको छ नि त। ह्याभिङलाई जस्ताको त्यस्तै राख्ने, there songs राखिदिने। अब यो खालको प्याटर्न अवलम्बन गर्ने को को छन्, एउटा बी नम्बर छ, एउटा डी नम्बर छ। अब बी र डी मध्ये एउटा आन्सर हुन्छ साथीहरू हाम्रो। ल आफै भन्नुहोस्, बी र डीमा कुन आन्सर हुन्छ त? अब बी हो कि डी हो त? अन्तिममा भर्ब थ्री हेर्नुहोस्, र भर्ब थ्रीमा आएर धेरैले बिगार्नु भएको छ साथीहरू, नबिर्सिनुहोस्। सिङ्गिङको भर्ब थ्री भनेको सङ हुन्छ, त्यसले हाम्रो आन्सर अप्सन डी हो साथीहरू। हाम्रो आन्सर अप्सन डी हुनै पर्छ, हाम्रो आन्सर अप्सन डी हो र अप्सन बी मिल्दैन। ल डी भन्ने को को हुनुहुन्छ? भेरी गुड, सन्ध्याजीले डी भन्नुभएको छ, ओके। त्यस्तै पुष्करले डी, प्रवीणको डी, भेरी गुड। ल रोहनले बी भन्नुभयो, रोहन बिग्रो त्यहाँनिर, कहाँ बिग्रो रोहनले? रोहनले सिङको भर्ब टु स्याङ लेखेर बिगार्नु भएको छ साथीहरू, नबिर्सिनुहोस्, सिङ स्याङ सङ हुन्छ। ओके, के हुन्छ? सिङ स्याङ र सङ हुन्छ। हो, त्यो कुरालाई हामी विचार गर्नुपर्ने हुन्छ। अलराइट, सो अर्को हेर्छौँ साथीहरू हामीले number 5, the boss hardly gets along dash his colleagues. The boss hardly gets along dash his colleagues. र साथीहरू यो अहिलेको माथिको क्वेसन जुन एक्जाममा आउने गर्छ, यो सम्बन्धी कुनै पनि तपाईँलाई चाहिँ थप अप्ठ्यारो लाग्यो र अब अहिले त बुझिन्छ तर घरमा गएर म बिर्सिन सक्छु र मलाई यो विषयमा बृहत चाहिँ बुझ्नु छ भन्नुहुन्छ भने यसको युट्युब लेसन पनि मैले बनाइदिएको छु साथीहरू, यसको युट्युब लेसन पनि मैले बनाइदिएको छु, तपाईँले यसको युट्युब लेसन मजाले हेर्न सक्नुहुन्छ। म लिङ्क तपाईँहरूलाई अहिले भर्खरै यो हाम्रो ग्रुप च्याटमा पठाइदिन लागेको छु, सबैजनाले ग्रुप च्याट चेक गर्नु होला। विशेष गरेर झन् जसलाई सिक्नु मन छ, यो जसले सिक्नु बाँकी छ तपाईँले निश्चय नै यो कुरा हेर्नु होला, किनकि हामीसँग नयाँ साथीहरू पनि जोडिनु भएको छ यहाँनिर, म देखिरहेको छु। ओके, ल नयाँ साथीहरू पनि जोडिनु भएको छ। सो फर अ मोमेन्ट, ओके, त्यो सबैजनाले त युट्युब च्यानल पनि हेर्नु होला, युट्युबको लेसन पनि तपाईँले हेर्न सक्नुहुन्छ मजाले साथीहरू। ओके, ल अब यति भन्दै लिङ्क मैले ग्रुपमा सेयर गरिदिएको छु, ओके, युट्युब लेसनको, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ भने अब हामी 5 नम्बरतर्फ प्रस्थान गर्छौँ। 5 नम्बरमा हेर्नुभयो भने the boss hardly gets along. Get along भनेको मिल्नु साथीहरू, गेट अलङ भनेको मिल्नु। जस्तै नेपालीमा भन्छौँ नि हामी, ऊ सबैसँग मिल्छ, ऊ सबैसँग मिल्छलाई अङ्ग्रेजीमा भन्दाखेरि he gets along with everyone भन्नुपर्छ। के भन्नुपर्छ? He gets along with everyone, he gets along with everyone. अब सँग भनेको त विथ भन्ने कुरा त यहाँलाई थाहा छँदैछ यसै पनि, राइट? सँग भनेको विथ भन्ने कुरा यहाँ सबैलाई थाहा छँदैछ। भनेपछि सँग भन्नु पर्यो यहाँनिर, मिल्नु सबैसँग, सँगलाई इङ्ग्लिसमा विथ भनेर भनिन्छ। भेरी गुड, हाम्रो आन्सर विथ हुन्छ, 100% हाम्रो आन्सर विथ हुन्छ। र विथ लेख्नु भने साथी सबैलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद पनि, होइन? ओके, ल मिल्नु, गेट अलङ भनेको सिक्नु होला आजबाट है, के ऊ सबैसँग मिल्ने खालको छ? Does he get along with everyone? Yes, he is that kind of person. He is very friendly. He gets along with everyone. With everyone, किनकि सँग भनेको विथ हुन्छ साथीहरू, के हुन्छ?
अङ्ग्रेजीमा सँग भनेको विथ हुन्छ। ल, well done. Okay, all right, प्रवीणले विथै लेखेछन्। ल, भेरी गुड प्रवीण। अरूले पनि मलाई कमेन्ट गरिदिनुहोस्, आन्सर के थियो यहाँहरूको, मलाई त्यो पनि बताइदिनुहोस्। नम्बर 6मा जान्छौँ हामी। She says what have you been doing lately भनेको छ, होइन? अब साथीहरू, रिपोर्ट स्पिच गर्दाखेरि हाम्रो पाँचवटा स्टेप्सहरू छन्, पाँचवटा स्टेप्स ख्याल गर्नुपर्छ। म स्टेप लेखिदिनु गइरहेको छु। स्टेप 1मा हामीले ध्यान दिनुपर्ने भनेको रिपोर्टिङ भर्ब चेन्ज गर्नुपर्छ। रिपोर्टिङ भर्ब भनेको सुरुमा आएको verb, change the reporting verb, step 1 भयो। स्टेप 2 हेर्नुभयो भने तपाईँको थ्रो अवे, फ्यालिदियो, थ्रो अवे डबल इन्भर्टेड हुन्छ, डबल इन्भर्टेड कमा फ्यालिदिनुपर्छ। 3 नम्बर स्टेप हेर्नुभयो भने हामीले प्रोनाउन परिवर्तन गर्नुपर्छ, चेन्ज the pronoun. हामीले 4 नम्बर स्टेप हेऱ्यौँ भने टेन्स चेन्ज गर्नुपर्छ, चेन्ज the tense. र हामीले 5 नम्बर स्टेप हेऱ्यौँ भने चेन्ज the time एडभर्ब्स भनेर पाँचवटा स्टेप हाम्रो चाहिँ तपाईँको डाइरेक्टबाट इन्डाइरेक्ट भनेर स्टेप्सहरू राखेको छौँ यहाँ। अब हामीले सुरुमा एउटा कुरा के बुझ्नुपर्छ भने यदि कुनै पनि दिन हाम्रो रिपोर्टिङ भर्ब साथीहरू, हाम्रो रिपोर्टिङ भर्ब पास्ट टेन्समा छैन भने, रिपोर्टिङ भर्ब पास्ट टेन्समा छैन भने तपाईँले स्टेप 4 र स्टेप 5 परिवर्तन गर्नु हुँदैन। I repeat, भनौँ रिपोर्टिङ भर्ब चाहिँ पास्टमा छैन भने स्टेप 4 र 5लाई चेन्ज गरिँदैन। यही नियम चाहिँ तपाईँको युनिभर्सल ट्रुथमा पनि लागू हुन्छ, किन युनिभर्सल ट्रुथमा सिम्पल प्रेजेन्ट टेन्सलाई त्यही टेन्समा राख्नुपर्छ, टाइम चेन्ज हुँदैन। यस्तै गरी स्टेप 4 र 5 चेन्ज नहुने दुईवटा अवस्था, एउटा युनिभर्सल ट्रुथ, एउटा भनेको रिपोर्टिङ भर्ब पास्टमा आइदिएन भने। अब भनेपछि हेर्दै जानुहोस् त साथीहरू, यो बी नम्बर यसको आन्सर हुन सक्दैन, किनकि यहाँ ह्याड भनेर बनाइसकेको छ। सी नम्बर पनि आन्सर हुन सक्दैन, किनकि यसले स्टेप 4 टेन्स बदलिसकेको छ। अब बाँकी टेन्स परिवर्तन नभएको अवस्था ए र डीमा छ साथीहरू, र आन्सर के हुन्छ ए र डी मध्ये? हाम्रो आन्सर हेर्दै जाने हो भने डी नम्बरले आस्क सेजलाई आस्क्समा बदलेको छ, सही गरेको छ। 2 नम्बर कमा हटाउन डब्लुएच भन्ने वर्डै प्रयोग गर्ने हो, त्यो गरेको छ। तर 3 नम्बरमा प्रोनाउनको ठाउँमा उसले भर्ब हालिदिएको छ, त्यही भएर डी नम्बर आन्सर पनि मिल्दैन। भनेपछि हाम्रो one and only correct answer option A हुन्छ। Option A is our correct answer, हामी अप्सन एलाई गर्छौँ। Very very good. ल अलराइट साथीहरू, हामी यसरी गर्छौँ। ल, र 6मा ए लेख्नेहरूलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई। ल, we were shocked dash the terrible news, we were shocked dash the terrible news, होइन, तर्स्यो भनेर भन्नु पऱ्यो। सक्ड एट हुन्छ साथीहरू, एट the news. Okay, के हुन्छ? एट the news. आजबाट सिकिराख्ने, surprise at the news, shocked at the news, होइन। अर्को आएको छ, neither Jack nor Sam dash interested in the game, यो भनेको छ। अब यस्तो बेलामा क्वेसन ट्यागमा मैले भनेको थिएँ or either or neither nor not only but also भन्यो भने पछाडिको भर्ब हेर्नुपर्छ, पछाडिको मात्रै हेर्ने। र पछाडिको मात्रै हेर्दा स्याम सिङ्गुलर हो र सिङ्गुलर भएपछि आर र have been मिल्दैन, यसलाई हामी काटिहाल्छौँ। अब इज र वाजमा कुन हुन्छ साथीहरू? इज र वाजमा कुन हुन्छ? नेपालीबाट भन्नुहोस्, न ज्याक न स्याम यो खेलमा इच्छा छ, वा न ज्याक न स्यामको यो खेलमा इच्छा थियो, थियो पनि मिलिरहेको छ, यो पनि मिलिरहेको छ। भनेपछि यस्तो बेलामा एक्जाम यसरी दुइटै आन्सर मिल्ने दियो भने ए र सीमा जुन छान्नुभयो त्यो दुइटै मिल्छ, ए पनि मिलेको छ, सी लेख्नेलाई पनि मिलेको छ, दुइटैले राइट आन्सर पाउनुहुन्छ। किनकि डी नम्बर चाहिँ ए र सी दुइटै मिल्छ भनेर भनेको कुनै पनि छैन। सो तपाईँले वाज लेख्ने पनि मार्क्स पाउनुभयो, इज लेख्ने पनि मार्क्स पाउनुभयो, यो रुल्सले गर्दाखेरि हो कि, किनकि दुइटैको अर्थ दिइरहेछ, न ज्याक न स्यामको यो खेलमा इच्छा छ वा इच्छा थियो भन्नु पनि मिल्यो नि त पास्टमा। So if both are making sense, if you choose any, you will be correct between A and C, होइन? ल ओके, 9 नम्बरमा he said let's visit the museum tomorrow. Let's भनेर पनि प्रपोज गरे हो, ओके, let's भनेर प्रपोज गरे हो। सो प्रपोज डी नम्बरमा चाहिँ छैन, डी नम्बर काट्छु, तिनवटा मध्ये एउटा आन्सर हुन्छ। तर हामी देख्न सक्छौँ स्टेप 5 time adverb tomorrow the next डेमा जान्छ र बी र सी दुइटैले the next change नगर्ने हुनाले हाम्रो आन्सर सजिलैसँग ए नम्बर हो भन्न हामीलाई केही गाह्रो छैन, किनकि सेड भनिसकेपछि त रिपोर्टिङ भर्ब पास्टमा आयो भने त पाँचवटा स्टेप चेन्ज हुन्छ र हामीले देख्न सक्छौँ यहाँनिर बी र सीमा पाँचौँ नम्बरको स्टेप परिवर्तन भएको छैन, भनेपछि रङ गरिरहेको छ, यसको पाँचौँ स्टेप गरेको छैन। र डी नम्बरले चाहिँ के गरेको छ भने प्रपोज लेख्नु छोडेर चाहिँ लेट्स भनेको त प्रपोज गरेको नि त, let's marry, let's get married, होइन, that's a proposal. यो कुरा नलेखेको हुनाले हामी के गर्छौँ, यसलाई काट्छौँ। गुड, सो 9को ए लेख्नलाई धेरै धेरै बधाई ल। ओके ल, अलराइट। अर्को छ she is one of the dash best singers in the competition. साथीहरू आर्टिकलको नियममा जस्तै संसारको सिङ्गल थिङ होइन, single object in the world, the sun, the earth, the Jupiter, यस्तो भयो। र त्यस्तै तपाईँको धार्मिक ग्रन्थमा the Gita, the Bhagavad Gita, the Quran, त्यस्तो भने जस्तै सुपरलेटिभ डिग्री, विशेषणको सुपरलेटिभ डिग्री अर्थात् टल टलर, टलेस्टमा the tallest, the highest होइन, the bravest, the goodest हुँदैन, बेस्ट बेटर the best हुन्छ, the worst, the most beautiful, यस्तो सुपरलेटिभ टर्ममा जहिले पनि के लाग्छ, जहिले पनि द लाग्छ। सो हाम्रो आन्सर के हुन्छ साथीहरू? हाम्रो आन्सर अप्सन ए हुन्छ। ल, ए लेख्नेलाई धेरै धेरै बधाई, गुड। ओके, अब पछाडि त सिङ्गल चाहिँ हाल्ने हो नि त, वान अफ the पछि त अनि हाल्ने होइन र। यो अस्ति क्वेसन मैले उसमा पनि सिकाएको थिएँ नि तपाईँलाई सब्जेक्ट भर्ब मिनहरूले, किनकि ऊ मात्रै मेरो बेस्ट सिङ्गर होइन, ऊ मात्रै बेस्ट सिङ्गर होइन, ऊ पनि एउटा बेस्ट सिङ्गर्सहरूमध्ये एउटा हो नि त। यो वान अफ the लाग्दा हामी नेपालीले एकदम बिगार्छौँ क्या। एउटा कुरो के भनौँ भने ग्रामरमा वान, जस्तै Rajesh Hamal is one of my favourite actor भन्यो भने गलत हो क्या वास्तवमा, यो चाहिँ गलत हो। वान अफ my भनेपछि मेरो फेभरेट एक्टर्सहरूमध्ये उहाँ पनि एउटा हो भने नि त। त्यो भएर अङ्ग्रेजी गर्दाखेरि साथीहरू एस अनिवार्य रूपमा चाहिन्छ कि। त्यो भएर she is one of the best singers, सिङ्गर्सहरूमध्ये best सिङ्गर्सहरूमध्ये उनी पनि एउटा हो भनेको नि त। त्यो भएर वान अफ the भन्दाखेरि जहिले पनि पछाडिको नाउन चाहिँ प्लुरल भन्नुपर्छ। जस्तै Nepal is one of the most beautiful places, यसरी भन्ने हो। Nepal is one of the most beautiful countries in the world, most beautiful कन्ट्रिजहरूमध्ये नेपाल पनि एउटा हो भनेको नि त त्यो। सो यता पछाडि चाहिँ प्लुरलै हुनुपर्छ र यसले चाहिँ अगाडि बेस्ट हुँदाखेरि द नै लेख्नुपर्ने हुन्छ साथीहरू हामीले। ओके, भेरी गुड, ल अल राइट। अर्को, despite dash the truth he remained silent. डिस्पाइटले बावजुद भन्ने अर्थ आउँछ होइन, बावजुद, बावजुद वा तापनि, यस्तो कन्ट्रास्ट देखाउने अर्थ आउँछ, राइट। अब सत्य जाने तापनि ऊ चुप्पो लागेर बस्यो होइन, एउटा आधुनिक समाजको एउटा विडम्बना देखाएको छ यसले, रियालिटी होइन। ओके ल, भनेपछि डिस्पाइट भनेपछि कुन मिल्छ त हेर्नु त, आफै साउन्ड हेर्नुहोस् नभन्दै। डिस्पाइटको युजेसहरूमा हामीले युज गर्ने भनेको एउटा नाउन हो, नाउन हुन्छ, कहिलेकाहीँ नाउन फ्रेज पनि युज गरिन्छ, नाउन फ्रेज कि अर्को भनेको आइएनजी युज गर्ने हो कि डिस्पाइटसँग युज हुने नि त कन्जङ्सन पढ्दाखेरि होइन। त्यसको युट्युब लेसन पनि बनाएको छु मैले यो विषयमा होइन, सर्ट्स पनि बनाएको छु, युट्युब लेसन पनि बनाएको छ। अब यिनीहरू यही हुन्छ, जस्तै despite hard work he failed the exam, hard work एउटा नाउन हो। अर्को despite her intelligence people don't recognize her होइन, हर इन्टेलिजेन्स भनेको नाउन फ्रेज भयो। त्यस्तै कि त डिस्पाइट ह्याभिङ इन्टेलिजेन्स आइएनजी पनि युज गर्ने भन्छ। अब यसमा हेर्नुभयो भने अरू तिनवटा भर्ब छ, एउटा चाहिँ आइएनजी फर्ममा अब आइएन दिएको छ भने आन्सर डेफिनेटली पनि 100% ए नम्बर हुने हुन्छ, डिस्पाइट नोइङ the truth. किनकि राम्रो पनि यही सुनिन्छ क्या, थाहा पाए तापनि, सत्य थाहा पाए, सत्य थाहा भएको बावजुद पनि यसरी भन्नु पर्यो हामीले होइन। सो नोइङ लेख्नेको धेरै धेरै राम्रो ल। एकचोटि मलाई सबै साथीहरूले यहाँ 35जना लगभग हामी प्रेजेन्ट छौँ, जहाँमध्ये 2जना हामी एडमिनको मेम्बर हो, लगभग अरू 30-32जना साथीहरूले आन्सर के के लेख्नुभयो 11 नम्बरको आन्सर एकछिन मलाई पठाइदिनुहोस् त, म हेर्न चाहन्छु। ओके, thank you. प्रवीणले right answer दिनुभएको छ, प्रवीण सिंह, भेरी गुड। हाम्रो अर्को प्रवीण साथीले बिगार्नु भएछ, रोहनले डी लेखेछन्, पुष्करले नो बिगारेछन्, ऊ शिवले मिलाएछन्, धेरै धेरै राम्रो, रोनितले मिलाएछन्, महेशले मिलाएछन्, well done. अब मैले जो जो साथीले बिगार्नुभयो, पुष्कर, रोहन होइन, साथीहरू अहिले बुझ्यो अब राम्रो कुन छ त हेरौँ न। र डेस्पाइटको नियमै हो, र डेस्पाइट र इनस्पाइट अफ भनेको एउटै हो है, फेरि यो पनि बुझिराख्नुहोस्, यो कतिलाई यो पनि थाहा छैन। Despite र in spite of are the same. र खबरदार, डिस्पाइटमा एउटा सिङ्गल वर्ड मात्र हो, इनस्पाइटको चाहिँ बिचमा ग्याप हुन्छ र अफ पनि हुन्छ। They both mean the same. So in spite of knowing the truth or despite knowing the truth, he remained silent is the correct answer. Okay, धेरै राम्रो। अर्को, did you dash the report submitted on time? Get, have, let भनेपछि डेफिनेटली पनि यो कजेटिभ भर्ब्सको उयो हो। र हिजो भर्खर मैले अनलाइनमा कजेटिभ भर्ब्स पढाएको थिएँ भने फिजिकल क्लासमा मैले कजेटिभ भर्ब्स के 2-3 दिन अगाडि नै पढाएको हो यो। र यसमा तपाईँले बुझ्नुपर्ने हाम्रो के छ भने सब्जेक्ट प्लस होइन, सब्जेक्ट प्लस तपाईँले 3 नम्बर नियम हेर्नुभयो भने मैले लेखाएको एजेन्टवाला get or have plus sorry अब्जेक्टवाला object plus verb 3 भन्ने नियम छ एउटा, भर्खरै भर्ब 3 हाल्नुपर्ने। र यसलाई तल फुटाएर हेर्नुभयो भने पनि यहाँनिर के छ, यु भनेको सब्जेक्ट छ, तपाईँले गेट कि ह्याभ खोजेको छ पक्कै पनि, र पछाडि रिपोर्ट भनेको अब्जेक्ट हो आफूमा एउटा, रिपोर्ट त एउटा वस्तु न हो, एजेन्ट होइन नि त।
रिपोर्ट एउटा अब्जेक्ट हो र सबमिटेड भनेको एउटा भित्री दिएको छ। भनेपछि हाल्ने नै हामीले कि गेट हाल्ने हो कि ह्याभ हाल्ने हो, होइन? होइन, त्यसमा लेटको के काम छ? यहाँ लेटको कामै छैन, लेटलाई काटिदिइहाल्ने। अब साथीहरू यसो मजाले हेर्नुहोस् त, गेट पनि मिल्न सक्छ, ह्याभ पनि मिल्न सक्छ, तर अगाडिको स्ट्रक्चर पनि त ध्यान दिनु पऱ्यो नि त। Do did डजको पछाडि कुन भर्ब लाग्छ भन्नुहोस् त ल, मैले ट्रान्सफर्मेसन पनि पढाएको छु नि तपाईँलाई यस नो क्वेसनमा पनि, होइन? Do did does पछि कुनै पनि भर्ब हाल्नु मिल्छ भने कुन हाल्ने त? अब जस्तै मिल्नु गेट पनि मिल्यो, ह्याभ पनि मिल्यो, तर फर्म त मिलाउनु पऱ्यो नि त टेन्स अनुसार, टेन्स पनि त मिल्नु पऱ्यो नि त सँगसँगै। र do did does पछाडि कुनै भर्ब लाउनु मिल्छ भने साथीहरू त्यो भर्ब त हुन सक्दैन, त्यो ह्याड प्लस भित्री पास्ट पर्फेक्ट हुन सक्दैन, त्यो हुनसक्छ एकमात्र भर्ब वान र have verb one एक खालको। सो आन्सर के हुन्छ? Did you have, did you go, did you eat भने जस्तै did you have the report submitted on time, हाम्रो करेक्ट आन्सर हो। धेरै राम्रो, धेरै राम्रो, very good Kailash, very good Rohan, very good Mahesh, so proud of you gentleman, thank you. ल ओके साथीहरू, ल यसरी गर्नु पर्यो, राइट, गुड। ल अब 30 नम्बरले के भन्छ हेरौँ साथीहरू। 30 नम्बरले भन्छ everyone knows Shakespeare, Shakespeare, William Shakespeare, होइन? ल जसले 37 प्लेज 154 सनेट्स लेखेका छन्, होइन? हाम्रो भिक्टोरियन एलिजाबेथन एराको चाहिँ एकजना चमत्कारी व्यक्ति, टेलिसम्यान, होइन? ल जसको ट्रेजेडी आज पनि हामी चर्चा गर्छौँ, Romeo and Juliet, William Shakespeare, होइन? ओथेलो, तपाईँको चाहिँ ह्यामलेट भन्ने एउटा इन्डियाले पनि त्यसको नाटक कपी गरेको छ नि, हेदर भन्ने फिल्म हेर्नु भएको छ शाहिद कपुरको हो। शाहिद कपुरको त हेदर भन्ने फिल्म चाहिँ भनौँ न तपाईँको विलियम सेक्सपियरको ह्यामलेट भन्नेबाट चाहिँ त्यसको हिन्दी एडाप्टेसन हो। अर्को अजय देवगनको ओमकारा भनेको थियो नि, धम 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 दरैया रे, कस्तो राम्रो गीत छ त्यो पनि, होइन? अजय देवगन, सैफ अली खान, त्यो तपाईँको एउटा सेक्सपियरकै एउटा प्लेबाट चाहिँ कपी गरेर सेम त्यो खालको स्टाइलमा एडाप्टेसन गरेर बनाएको छ। त्यस्तो खतरा भयो विलियम सेक्सपियर। त्यो इन्डियन फिल्म पनि त्यो हिट भएको फिल्म हो। शाहरुख खानले त्यो हेदरको के अरे सरी सेफली सरी के अरे शाहिद कपुरले त्यो हेदरको लागि त नेसनल अवार्ड पनि पाएको थियो, विलियम सेक्सपियरले लेखेको, होइन? सबैले चिन्छन्, त्यस्तो चर्चा छ नि त उहाँको, होइन? विलियम सेक्सपियरको ल नाटककार, ड्रामाटिस्ट। अब यहाँ चाहिँ कुन मिल्छ हेर्नुहोस् ल, इन्टरोगेटिभ सेन्टेन्स बनाउनुहोस्। इन्टरोगेटिभ भनेको क्वेसन बनाउनुहोस्, त्यो भन्छ। अब क्वेसन बनाउँदाखेरि जहिले पनि स्टेटमेन्ट अनुसारको बनाउनुपर्छ हामीले। र तपाईँले नोज भर्ब फाइभ देखिराख्नु भएको छ, भर्ब फाइभ हो भने त इज लाउने कुरा भएन, did लाउने कुरा भएन, भर्ब फाइभमा डज लाग्छ। भनेपछि डज लाग्ने एउटा बी छ, एउटा ए छ। अब बी नम्बर डब्लुएच क्वेसन हो, ए नम्बर यस नो क्वेसन। र माथि क्वेसनले चाहिँ यस नो कि डब्लुएच भनेर भनेको छैन, खालि इन्टरोगेटिभ मात्र बनाऊ भनेर भनेको छ। अब डब्लुएच क्वेसन हेर्ने हो भने प्याटर्न अलिकति कस्तो अमिल्दो छ। Who does know Shakespeare भनेर बोलिँदैन, हु नोज सेक्सपियर भनेको छुट्टै हो, यसरी बोलिन्छ नि त। Who knows this, होइन, who does this यसरी भन्यो नि त अङ्ग्रेजी त। Who provides it, होइन, त्यसरी भन्यो साथीहरू। ल अब एनोटेसन कोर्न थाल्नुभयो फेरि। ल अब कोरेर देखाउनुहोस् फेरि साथीहरू, म रिमुभ गरिदिन्छु है फेरि, यहाँ नाम देखाउँछ, मैले एकचोटिलाई चान्स दिएँ तपाईँलाई। त्यो एनोटेसन बटन नचलाउनुहोस्, एनोटेसन बटन चलाउनु फेरि पढाउनु पो लाउँछु म तपाईँलाई है। भोलिको दिनमा पढाउनु हुनुहोस्, तपाईँले मजाले चलाउनुहोस्। भोलिको दिनमा तपाईँ आर्मीमा म गन चलाउनु मिल्दैन नि भने सुजन परियारलाई, right? I'm not an army, I'm not a police, मलाई त अधिकार दिएको छैन, म चलाउँदिनँ पनि त, राइट? तर यो क्लासमा चाहिँ तपाईँलाई त्यो पनि तपाईँलाई त्यो चलाउन अधिकार छैन, किन तपाईँ टिचर होइन, कुनै दिन पढाउन आउनु भने तपाईँ डेफिनेटली पनि चलाउनु थियो है। ओके ल यता ध्यान दिनुहोस् ल साथीहरू, डब्लुएच क्वेसनमा त्यो छैन। र who does no भनेर यस्तो अङ्ग्रेजी हामी कहिले पनि बोल्दैनौँ। Who did eat rice भन्नु न, हु एट राइस भन्नुहुन्छ ठाडै, होइन? यहाँ मध्ये हु प्लेज फुटबल भनेर सोधिन्छ, who does play football भन्दैन। भनेपछि यो बी नम्बरको स्ट्रक्चर अमिल्दो हुनाले हाम्रो एकमात्र मिलेको स्ट्रक्चर नम्बर ए छ, अप्सन ए छ। सो हाम्रो आन्सर अप्सन ए हुने भयो। Very very good. ल अप्सन ए लेख्नुलाई धेरै धेरै बधाई, वेल डन। ल वेल डन प्रवीण, प्रवीणले मिलाएछन्। अर्को प्रवीण, हाम्रो दुईजना प्रवीण हुन्छ, प्रवीण सिंहले मिलाउनु भएछ, प्रवीण साथी अर्को साथीले चाहिँ बिगार्नु भएछ। र साथी त्यहाँ हु नोज छैन नि त, त्यही भएर त्यो मिल्दैन। ल अब 14 नम्बरमा एउटा बडो इन्ट्रेस्टिङ खुलासा म गर्न गइरहेको छु साथीहरू। र what you need to know is अङ्ग्रेजीमा एउटा युज टु मात्र भन्ने छ र युज टुको पछाडि V1 लाग्छ। यो भनेको अभ्यस्त भूत, नेपालीमा यसलाई अभ्यस्त भूत भन्नुहुन्छ नि, यसको इङ्ग्लिस भर्जन भनेको युज टु हो। For example use to smoke, यसको नेपाली ट्रान्सलेसन के हुन्छ? अभ्यस्त भूत भनेपछि थियो भन्ने लाग्छ, बुझिसक्नु भएको छ धेरैले। ऊ धुम्रपान गर्थ्यो, गर्थ्यो। Is it how it's written? यस्तै हो, गर्थ्यो भनेको गर्थ्यो। ओके ल अब अर्को इङ्ग्लिसमा एउटा बडो रोमाञ्चक कन्सेप्ट छ ल साथीहरू, इङ्ग्लिसमा मात्रै छ यो, is am are plus use to. हेर्नु है ल, तपाईँले के ध्यान दिनु पर्यो भने युज टु मात्रै छ कि is am are plus use to छ, त्यो हेर्नु पर्यो। तपाईँले यो चाहिँ ध्यान दिनु। र साथीहरू, is am are plus use टुसँग आयो भने नि यसमा चाहिँ भर्ब फोर लेखिन्छ। एउटा अङ्ग्रेजीमा अभ्यस्त वर्तमान भन्ने एउटा कन्सेप्ट छ, अभ्यस्त वर्तमान भन्ने कन्सेप्ट। जस्तै he is used to smoking भनौँ भने चाहिँ उसको धुम्रपान गर्ने बानी थियो होइन, उसको धुम्रपान गर्ने बानी छ। ल हेर्नुहोस्, यस्तो छ वर्तमानको बानी। यदि विगतमा गर्नु त अहिले छोडिसक्नुभयो भने चाहिँ युज टु भन्ने अभ्यस्त भूत। जस्तै I use to के भन्ने verb one, I used to do cycling, do भनेर युज गरेँ नि त मैले होइन, भर्ब वान युज गरेँ होइन। He used to make noise भनेको विगतमा मात्र गर्थ्यो, तर अझै पनि उसको हल्ला गर्ने बानी छ भन्नु पऱ्यो भने he is used to making noise भन्नुपर्छ होइन। म मेरो सबेरै उठ्ने बानी छ भने I am used to waking up early भन्नुपर्छ होइन। मेरो अहिले बानी छ भनेपछि वर्तमानको बानीलाई चाहिँ हामीले is am are use to र भर्ब फोर लगाउँदो रहेछौँ। भनेपछि एक्जाममा आउँदाखेरि तपाईँले युज टु मात्रै छ कि is am are use to छ, तपाईँले त्यो याद गरिदिनुहोस्। र मानौ यसमा they use to मात्रै थियो भने भर्ब वान लाउँछौँ, तर इजएमआरसँग युज टु छ भने हामी भर्ब फोर लाउँछौँ। यो अप्सन क्यारेजमा आइराख्ने क्वेसन साथीहरू, सो आन्सर अप्सन बी हुन्छ। अप्सन बी हाम्रो करेक्ट आन्सर हुन्छ। They are used to making noise. धेरै राम्रो ल, well done, very very good. आजबाट सिकिराख्ने, सबैले सिक्ने ल। ओके, अलराइट, ल नम्बर 14। यो क्लासमा नबस्न यो भिडियो अपलोड गरिदिनु आज किनकि एक्जाम थियो, तपाईँले एक्जामको चाहिँ पेपरमा अब एक्जाम आउनु धेरै छैन, आज केही बहाना चल्दैन है साथीहरू, म अपलोड गरिदिन्न फेरि तपाईँले। Please, so you have to be present. Not many Saturdays are remaining before exam, you have hardly 3 Saturdays now होइन। त्यसले गर्दाखेरि यो स्याटरडेजलाई एउटा बहानाको रूपमा नलिनुहोस्, किन आज तपाईँलाई फुल्ली चाहिँ मैले दिउँसो क्वेसन पेपर पढाइछु, त्यो गर्ने तपाईँको काम थियो। And it is your responsibility to be concerned about your answers होइन। कति मार्क्स मेरो आयो भन्ने चिन्ता तपाईँले लिनुपर्ने कुरा हो। तर प्लिज अहिले रेकर्डको कुरा नगर्नुहोस् मसँग, जो आएको छ त्यसलाई मात्रै दिन्छु म। I am not sending it to those are not attending the class. Please listen that carefully. Number 15, the book was written as a famous author. Okay, र जेन्युन रिजन मलाई भन्नु भने मात्र I'm going to provide you, okay, because it is your responsibility as a student to come here and to take the class. Okay, the book was written as a famous author. Passive sentence हेर्नुहोस् त, वाज प्लस V3, एउटा फेमस प्रसिद्ध लेखकद्वारा लेखिएको भन्दा बेस्ट हुन्छ। किन अबाउट भन्नुभन्दा पनि द्वारा, was written by a famous author. So by is the correct answer. Very good. Okay, 16 नम्बरमा छ only his family supported him, उसलाई उसको परिवारले मात्र समर्थन गरे होइन। अब अन्ली आयो भने साथीहरू उसलाई उसको परिवारले मात्र समर्थन गरेन भन्नु मिलेन, अर्थ नबगाउनुहोस् यस्तो टर्ममा होइन। त्यो भएर अन्लीको दुईवटा अवस्था छ। अन्ली पछाडि वस्तु अब्जेक्ट छ भने त्यसको ठाउँमा नथिङ बट हाल्नुपर्छ। अन्लीको पछाडि लिभिङ थिङ, लिभिङ बिइङ मान्छे छ भने हामीले नन बट हाल्नुपर्छ। यो नियम छ साथीहरू, यो नियम सबैले सिक्नुहोस्, यो धेरैलाई थाहा छैन। जस्तो एक्जाम्पलको लागि एक्जाममा आयो only money makes him happy भन्यो भने तपाईँले के गर्नुपर्छ, अन्लीको ठाउँमा नथिङ बट हालिदिनुपर्छ। अन्लीको ठाउँमा नथिङ बट हालिदिनुपर्छ, नथिङ बट, किनकि मनी भनेको वस्तु हो नि त, नथिङ बट अरू जस्ता जस्तै मनी मेक्स हिम ह्याप्पी। अब यहाँ मान्छे आइदियो भने चाहिँ लिभिङ बिइङ आइदियो भने चाहिँ नन बट हाल्नुपर्छ। जस्तै यहाँ माथि अन्ली फ्यामिली भनेको मान्छे, लिभिङ बिइङ भनेपछि के हुनुहुन्छ आन्सर? हाम्रो आन्सर हुन्छ none but. So answer is option B, none but his family supported him. Very good, very very good. ल नथिङ बट चाहिँ अब्जेक्टमा, अब्जेक्ट भन्दा चाहिँ नथिङ बट, मान्छे भन्दा नन बट। कति राम्रो होइन? भेरी भेरी गुड, धेरै धेरै खुसी लाग्यो मलाई। अर्कोमा जान्छौँ हामी, let the truth be told, यसलाई एक्टिभ बनाऊ, let the truth be told होइन। अब डाइरेक्ट अर्डर भन्नुको लागि हुन्थ्यो, किनकि डाइरेक्ट अर्डरमा चाहिँ तपाईँको सब्जेक्ट अगाडि आएको हुन्छ। अब यो डाइरेक्ट अर्डरमै लेट हुने कुरा त भएन, सो हामी यो आन्सर हुन सक्दैन। The truth must be told आफैमा प्यासिभ छ, एक्टिभ बनाऊ भनेको चाहिँ भित्री हुनु भएन क्या होइन, बी प्लस भित्री झन् हुनै भएन। भनेपछि एकमात्र आन्सर हाम्रो अप्सन सी मिल्छ, someone should tell the truth, let the truth be told. Very good. He dash to Europe next Friday. मलाई एकजना आज स्टुडेन्टले विज्ञानले क्लासमा पनि सोध्दै हुन्थ्यो, सर यसको आन्सर त तपाईँको भनौँ न नेक्स्ट भनेपछि त सिम्पल फ्युचर हुनुपर्ने होइन। त्यो साथीलाई म एउटा कुरा बताउन चाहन्छु र मैले हिजो पनि क्लासमा एउटा कुरा सिकाएको थिएँ। यो tomorrow last, sorry tomorrow next, भविष्य, लेटर, सुन, टुनाइट जस्तो शब्दमा यदि प्रिडिक्सन अनुमान मात्रै हो, अनुमान मात्रै हो भने it's better to use simple future tense, होइन, which is will or shall plus verb one. But if it is a pre-planned event, इभेन्टै हो भने चाहिँ यसमा हुने सम्भावना उच्च हुने हुनाले, होइन, यस्तोमा चाहिँ के युज गरिन्छ साथीहरू? हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स युज गरिन्छ। हो, यो बुझ्दैनन् धेरैलाई थाहा छैन यो कुरा, तपाईँ चाहिँ त्यो थाहा पाउने वर्गमा पर्नु होला। जस्तै फर इक्जाम्पल मैले के भन्नु खोजेँ भने नेपाल जस्तै मेरो हकमा म भोलि फुटबल खेल्नेछु, नेपालीमा पनि I will play football, किनकि म भनेको एउटा साधारण व्यक्ति, मैले एउटा अनुमान मात्र गरिरहेको छु र म फुटबल खेल्ने कुनै पनि प्लानिङहरू गरेको छुइनँ, इभेन्ट जस्तो गरेको छुइनँ, भोलिको सम्भावना मेरो सेड्युल हुनसक्छ भनेर भन्दैछु। तर Nepal dash play against India tomorrow भनिदियो भने त नेपाल इन्डियाको म्याच त प्रिप्लान्ड हुन्छ, ह्यापहाजार्ड गर्ने होइन, त्यसको लागि स्टेडियम चाहियो होइन, there must be good setup, there must be security, होइन, त्यो एउटा इभेन्ट हो नि त। हो, इभेन्ट हुँदाखेरि it's better to say Nepal भोलि इन्डियासँग खेल्नेछ होइन, नेपाल भोलि इन्डियासँग फुटबल म्याच खेल्दैछ, खेल्दैछ साथीहरू, खेल्दैछ भनेको प्रेजेन्ट कन्टिन्युस नेपालीमा पनि। इङ्ग्लिसमा Nepal is playing, Nepal will play होइन, Nepal is playing against India tomorrow because it is an pre planned event. भनेपछि प्रि प्लान्ड इभेन्ट हो भने हुने सम्भावना धेरै हुन्छ, टिकटिङ गर्नु पर्यो, इभेन्ट गर्नु पर्यो, समथिङ लाइक that, finance मिलाउनु पर्यो, भोलि लुगा धुन्छु भने जस्तो होइन नि, राइट? भोलि लुगा धुँदैछु भन्दा पनि हो, एक सर्टको प्लानिङ त गर्ने हो, तर त्यस्तो धेरै टिकटै काट्नुपर्ने, इभेन्टै गर्नुपर्ने त होइन नि त। लुगा धुने is not an event, it is an activity. तर कतै ट्राभल गर्नु पऱ्यो तपाईँलाई भने त you need a ticket, you need a passport, you need some finance also. हो साथीहरू, त्यही भएर इभेन्टै हो भने, सम्भावना उच्च छ भने तपाईँले प्लिज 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 साथीहरू सिम्पल फ्युचर नभएर प्रेजेन्ट कन्टिन्युस लाउनु होला। त्यसो भए एउटा क्वेसन दिन्छु क्या म, Samir dash get married next Friday. यो क्वेसन के जस्तो लाग्यो भन्नुहोस् त? आउँदो शुक्रबार विवाह गर्दैछ, आउँदो शुक्रबार विवाह गर्छ। Oh my god, this is a pre plan event, होइन, प्रि प्लानिङ चाहिन्छ। So Samir is getting married, कतिलाई यो थाहा नै छैन, एक्जाममा समीर will get married लेख्दै हिँड्छ, जसले गर्दा यो रङ हुन्छ, राइट? डेफिनेटली यो एउटा रङ हुन्छ। भनेपछि गर्नुपर्ने चाहिँ के त? युरोप गएको छ, आउने फ्राइडे गएको छ युरोप, प्लान गर्नुपर्छ नि युरोप जानु, राइट? कतै जानु, ट्राभल गर्नु त प्लानिङ चाहिन्छ। So answer strictly option A is travelling हुन्छ। He is travelling to Europe next Friday. Okay, B3 लेखेको छु मैले, सरी फर that, verb 4 लेखिदिनुहोस् ल। Okay, thank you Anish for reminding. Is am are plus verb 3 भएपछि त्यहाँ टाइपिङ एरर गर्छु मैले, verb 4 लेखिदिनु होला। साथीहरू यो बुझ्यो, 18 नम्बर बुझ्यो। ल हेर्नुहोस्, आज एउटा क्वेसन बुझ्दाखेरि हामीले लेसनको इम्पोर्टेन्ट इम्पोर्टेन्ट सेक्सनको चाहिँ इन्साइट पनि पाइरहेको छौँ। बस आफै विचार गर्नु, if you give exam regular, sorry, if you take exam regularly or if you take exams on regular basis, मैले पठाउने क्वेसन्सहरू तपाईँलाई पेज मार्फत पठाइरहेको छु, हाम्रो पम्पासको ह्यान्ड आउट तपाईँको लागि राखिदिएको छु, त्यसलाई तपाईँले रेगुलर बेसिसमा लिनु भने ओ my God यति राम्रो हुन्छ कि हाम्रो, होइन? कोही साथी के हुन्छ, they directly face the questions at exam hall, होइन, or at examination. What happens at that time, people freak out, किनकि एक्सपिरियन्स छैन नि त। तर यस्तो फुल प्याटर्न चाहिँ तपाईँले रेगुलर बेसमा दिइराख्नु भने के हुन्छ, it boost your confidence, त्यसले कन्फिडेन्स हाम्रो बुस्ट गरिदिन्छ, राइट? ल, त्यो कुरालाई ख्याल गर्नुहोस् ल। ओके, सो हामी अर्कोमा जान्छौँ, number 19। Let's see what number 19 has to say. Okay, number 19 ले भन्छ you like tea, question tag देऊ। लाइक भनेको भर्ब वान हो, जहिले पनि हामीले अक्सिलरी भर्ब हाल्नुपर्छ र भर्ब वानको अक्सिलरी do हो, सबैलाई थाहा छ। भनेपछि आन्सर ए र बी मध्ये एउटा हो र हामी के गर्छौँ, डु लेख्छौँ र फर्केर हेर्छौँ सेन्टेन्स पोजिटिभ छ, सेन्टेन्स पोजिटिभ भने ट्याग नेगेटिभ उल्टो हुनुपर्छ, त्यसरी हाम्रो आन्सर हुन्छ एक मात्रै अप्सन ए। अप्सन ए हाम्रो करेक्ट आन्सर हुन्छ। सो अप्सन एलाई हामी के गरिदिन्छौँ, टिक लगाइन्छौँ। You like tea don't you, very good. अन्तिममा they watch the movie dash interest, इच्छा देखाएर, so they watch the movie with interest, होइन? She left the movie hall with excitement or happiness, होइन? He left for school with sadness, something like that. ल ओके, भेरी भेरी गुड। ल साथीहरू एकचोटि कमेन्ट गरिदिनुहोस् कतिवटा मिल्यो ल, म एकचोटि हेर्न चाहन्छु ल। Please let me know, I keep it, I won't disclose it, मैले एकदम प्राइभेट राखिदिन्छु ल, म भन्दिनँ ल। तपाईँले एकचोटि कमेन्ट पठाइदिनुहोस् त ल। बिसाइड्स तपाईँले मलाई मात्रै गरेको मेसेज डाइरेक्ट हुनसक्छ। पुष्कर अलि अझै मिहिनेत गर्नुपर्ने देखियो। धेरै खुसी लाग्यो नवराज, Kailash can do better. Definitely Rohan can do better too. Avishkar, don't worry, because you are an online student. We still have a few more lessons to go, होइन? But don't worry, एक दुई दिनमा मजाले साफसुफ त्यसलाई पनि क्लिन गरिदिन्छौँ हामी है। हिजो अस्तिमा फिजिकलमा मैले हिजो अस्ति भर्खर पढाएको फिजिकल स्टुडेन्ट्सको धेरै धेरै मार्क्स आएको छ यहाँनिर। भनेपछि रिपोर्टेड स्पिच, भोइस पढ्ने बित्तिकै हाम्रो मार्क्स धेरै आइहाल्छ है आविष्कार। बट I'm proud, तपाईँले नराम्रो मार्क्स ल्याएको भने don't be upset. Good. ल, Anis can do better, so can Praveen, Bhumika can do better, Shiva, okay good. अनलाइनमा पढेकोहरूले राम्रो गर्नुभएको शिवले। हितेशले राम्रो गरेका छन् because Hitesh is a physical student. ल ओके, भेरी गुड साथीहरू, भेरी गुड। ल भेरी गुड, भेरी गुड। ओके, यसरी गऱ्यौँ राइट। अब त्यसो भने म अर्को क्वेसन ल्याउन चाहन्छु साथीहरू। ल अब एक्जाममा पनि गर्दाखेरि साथीहरू म कुन क्रममा गर्नु भनेर तपाईँलाई रिक्वेस्ट गर्छु भने, किनकि अब ग्रामर त तपाईँलाई कि लास्टमा दिन्छ कि फर्स्टमा दिन्छ, र ग्रामरको लागि 15 मिनट मात्रै टाइम दिन्छ तपाईँहरूलाई, राइट, you know that. त्यही भएर अब ग्रामर त अब हामीले दिने बित्तिकै सुरुमा ग्रामर चाहिँ अब 15 मिनट भने त ग्रामरलाई त हात हाल्नु परि नै हाल्यो, ग्रामर राम्रो गर्नु परि नै हाल्छ हामीले यसै नै, होइन। अब अर्को चाहिँ म के भन्न चाहन्छु भने फ्री राइटिङ गर्दाखेरि फ्री राइटिङ 80 मार्क्सको हुन्छ, you know that. Cool exam 2.5 घन्टाको 15 मिनट हामीलाई 20 मार्क्सको ग्रामर गर्नुको लागि, त्यो अन्तिमको 15 मिनट वा सुरुको 15 मिनटमा दिन्छ र त्यो पेपर लिन्छ तपाईँसँग, राइट। अब 80 मार्क्सको गर्दाखेरि चाहिँ साथीहरू तपाईँलाई सुरुमै म भोकाबुलरी गर्न आग्रह गर्छु। कुन गर्न आग्रह गर्छु? भोकाबुलरी गर्न। भोकाबुलरी फ्रेस दिमागमै गर्ने क्या तपाईँले, ठिक छ। भोकाबुलरी कुन दिमागमा भने फ्रेस माइन्डमै गर्ने तपाईँहरूले, किनकि भोकाबुलरी 20 मार्क्सको छ, फ्रेस दिमागले हामीले मजाले सोच्न सक्छौँ, राइट। त्यही भएर कहिलेकाहीँ त्यो आएको क्वेसन पनि अलिकति पछि गर्नु थालेपछि ह्याङओभर हुनु सुरु हुन्छ, किनकि धेरै लेख्नुपर्छ फ्री राइटिङमा, you know that, होइन। अब त्यो भइसकेपछि तपाईँलाई म केबाट आग्रह गरेँ, म सिधै फ्री राइटिङमा जान आग्रह गरेँ। फ्री राइटिङको पनि भोकाबुलरीबाट सुरु गर्नु लागेँ मैले। र एक्जाममा मजाले आन्सर सिटमा क्वेसन पेपर दिनु होला र पेपरमा पनि सब्जेक्टिभ भनेर लेखिदिनुहोस्, सब्जेक्टिभ सेक्सन भनेर लेखिदिनुहोस्। र तपाईँले के गर्नु पऱ्यो, क्वेसन नम्बर 8 सकिन्छ भने सिनोनिम्स एन्ड एन्टोनिम्स भनेर यसरी लेखिदिने गर्नुहोस्, ताकि अलिकति 8 नम्बर अलिकति नबुझ्ने गरी लेखिदिनुहुन्छ नि त हतारमा। त्यो हुँदाखेरि question number 8 synonyms and antonyms भनेपछि के हुन्छ, पछि भोलिको दिनमा तलमाथि गरेर लेख्दाखेरि पनि एक्जामिनरले मजाले बुझ्नुहुन्छ। यतिको चाहिँ गरिदिनुहोस्। Question number 8 synonyms and antonyms. So number 8 रिभर्सिबलको उल्टो के हुन्छ? रिभर्सिबल भनेको फर्काउन सकिने, फर्काउन नसकिनेलाई IRR थप्नुपर्छ अगाडि, इरिभर्सिबल फर्काउनु नसकिने। जस्तै after a person dies, and you know death is irreversible, you can't reverse the death, होइन। ल यसरी गर्छौँ हामी। ल अर्को छ नम्बर बी। नम्बर बी लेख्छौँ प्रोसेस। प्रोसेसको सिनोनिम के हो? प्रोसेस भनेको प्रक्रिया, होइन। प्रक्रियाको सिनोनिम फेनोमेनन। फेनोमेनन सुन्नुभयो होला साइन्सको स्टुडेन्ट्सहरूले, फेनोमेनन। मेथोडोलोजी, ओके, मेथड भने पनि हुन्छ, प्रोसेस भनेको प्रक्रिया, मेथड, तरिका। प्रोसिड्योर भने पनि हुन्छ। There are many words actually. ल प्रोग्रेस मिल्दैन नवराज, मिल्दैन। प्रोसिड्योर ठिक छ शमशेर। ल good. Number 3 abdicate. Abdicate भनेको त्याग्नु, जानिराख्नुहोस्। त्याग्नु भनेको इङ्ग्लिसमा क्विट। एब्डिकेट भनेको त्याग्नु, साथीहरू लेखिराख्नुहोस्। एब्डिकेट भनेको त्याग्नु। So its synonym can be quit, okay, it can be resign, it can be renounce. यस्ता शब्दहरू त्याग्नु भन्ने अर्थ आउँछ यसको। नम्बर डी अवार्ड। अवार्डको सिनोनिम के हुन्छ? अवार्डको सिनोनिम प्राइज हुन्छ, because award is a kind of prize. Accolade भन्ने एउटा शब्द छ, त्यो लेख्नुहोस्, होइन। ल रिवार्ड नराखौँ, reward is a verb, okay. Reward र अवार्ड अलिक फरक छ। More like reward is more like a verb and award is more like a noun, so it's better to use it. But fine, if you use reward, you aren't wrong either. You're going to get some marks for it too. We go to number E. Number E is a cowardice. Cowardice भनेको डरपोकपना, कातरपन। Cowardice is a noun whose meaning is डरपोकपना। Okay, अब कावर्डको सिनोनिम चाहिएको छ। डराउने भनेपछि फियरफुलनेस हुन्छ, डरपोकपना, फियरफुलनेस।
or chicken heartedness. अब कति साथीहरूले मैले कावर्डिस लेख्दाखेरि ब्रेभ लेखिराख्नु, सरी के अरे कावर्डिस लेख्दाखेरि यसको चाहिँ तपाईँको यसलाई एडजेक्टिभ जस्तो सोचेर तपाईँले फियरफुल मात्रै लेख्नु मिल्दैन, नाउन हो साथीहरू। जस्तै मानव कावर्ड भनेको थियो भने कावर्ड चाहिँ एडजेक्टिभ हो र यसको सिनोनिमलाई हामीले लेख्नु पर्दाखेरि के गर्थ्यौँ हामी? कावर्डको सिनोनिम फियरफुल, डराउने, चिकन हार्टेड गर्थ्यौँ त्यति बेला चाहिँ। You're such chicken hearted भनेको you're such a coward, you're such a fearful person, होइन? ल त्यस्तो गर्थ्यौँ। तर अब यो नाउन भएको हुनाले हामीले यसमा नाउन नै सिनोनिम दिनुपर्ने हुन्छ साथीहरू, त्यो विचार गर्नु होला। गुड। अर्को छ हाम्रो एफ नम्बर एफ, कमरेड। कमरेडको सिनोनिम, कमरेड भनेको फ्रेन्ड, कलिग, फ्रेन्ड। अर्को छ जी नम्बर, सरी अघि मिस्टेक भयो कि मैले नम्बर मिस्टेक गर्दैछु है। ल यस्तो भयो भने एक्जाममा जी नम्बरै लेख्ने होला है, सरी फर that, यो जी नम्बरै हो जो मैले मिस गरेको छु अलिकति, फ्रन्टको छुटेछ है नम्बर ईमा। ल नम्बर ईलाई कन्टिन्यू गरौँ। नम्बर ईमा फ्रन्ट छ, फ्रन्टको उल्टो रियर हुन्छ, ब्याक पनि हुन्छ। ल rear gate, front gate or rear gate or back gate पनि भनिन्छ। ल फ्रन्टको फ्रन्ट गेट, रियर गेट होइन, एडजेक्टिभ होला। बडी नलेख्ने, बडी भनेको अलिक फ्रेन्डको बडी नलेख्ने, बडी अलिक इन्फर्मल वर्ड हो कि साथीहरू, त्यो म इन्फर्मल वर्ड नलेख्नु सुझाव दिन्छु तपाईँलाई। चाहिँ नेपालीमा पनि साथीको सिनोनिम जिगु, जुक्स भनेर हुन्छ, कोही मान्छे हुन्छ नि जुक्स भन्छ, hello jukes, you can't do that, okay, it's informal word. So buddy नलेख्नुहोस् please. ल बडीमा I cannot accept that, okay, quite informal. ल ओके, नम्बर एच, नम्बर एच भनेको हम्बल, हम्बल भनेको नम्र, कस्तो मान्छे? हम्बल मान्छे होइन, जेन्टल, हम्बलको सिनोनिमहरू, ए सरी हम्बलको एन्टोनिम आएको छ। ओके, हम्बलको उल्टो के हुन्छ? रुड हुन्छ, रुखो होइन, क्राङ्की हुन्छ, सन्का। हम्बल मान्छे एङ्ग्री मान्छे, यस्ता टर्महरू हम्बलका उल्टोहरू, जेन्टलको उल्टो होइन, जेन्टल हम्बल भनेको जेन्टल, यसको उल्टो रुडहरू। युनिटीको उल्टो, यो धेरैले बिगार्नु भएको छ, युनिटीको उल्टो डिभिजन हुन्छ साथीहरू। ओहो, युनाइटेडको डिभाइडेड हुन्छ, युनिटीको उल्टो डिभिजन हुन्छ। जस्तै they have unity or they have division होइन। एरोगेन्ट हुन्छ कि हुँदैन सर? एरोगेन्ट पनि मजाले मिल्छ। धेरै धेरै धन्यवाद यहाँ, यसरी आफ्नो आन्सर लागेको कुरो राखिदिनु होला। एग्रेसिभ हुन्छ कि हुँदैन? मजाले एग्रेसिभ पनि हुन्छ, भेरी गुड, एग्रेसिभलाई पनि राइट हुन्छ। ओके ल अलराइट। अर्को साथीहरू भेरियस, भेरियसको के लेख्नुभयो? भेरियसको हामीलाई चाहिएको छ एन्टोनिम, उल्टो। भेरियस भनेको प्रशस्त, धेरै, यसको उल्टो फ्यु हुन्छ, थोरै। They have various strategies or they have a few strategies. Insufficient, थोरै, भेरियस भनेको धेरै हो क्या होइन। ल यसरी गर्नुहोस्। लिटल, लिटल अलिक मिल्दैन किनकि भेरियस भनेको काउन्टेबलमा युज हुन्छ, लिटल भनेको अनकाउन्टेबलमा युज हुन्छ क्या। जस्तै they have various strategies or they have a few strategies होइन। Limited, various or limited, we have various items or we have limited items. Very good. ल सन्ध्याले पनि मिलाउनु भएको छ। Okay, very good. ल अलराइट, यसरी गर्नु साथीहरू। ओके ल अब हरेक दिन सिक्ने हो भने र साथीहरू नबिर्सिनुहोस्, मैले लर्न इङ्ग्लिस विथ सुजन परियार भन्ने पेजमा सेटहरू अपलोड गरिदिने गरेको छु। सेट 60सम्म सेट अपलोड गर्छ, तपाईँले सेट भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। सेट भनेर हान्ने, त्यसले मजाले सेट देखाइदिन्छ है। छिटो म तपाईँलाई त्यतातिर लगिदिन चाहन्छु किनकि it's important that you also practice beyond the class time, र क्लास टाइममा मात्र प्र्याक्टिस गर्ने होइन, हामीले अन्य बेलामा पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ साथीहरू। ओके, you know that. त्यसो भने म एक्चुली तपाईँलाई कसरी तपाईँले सेट हेर्न सक्नुहुन्छ भन्ने कुरा देखाउन चाहन्छु। र तपाईँले फेसबुक पेजमा जाने, लर्न इङ्ग्लिस विथ सुजन परियार भन्ने, यसमा मैले कन्टेन्टहरू अपलोड गर्ने गरेको छु। र यो पेज ओपन गरेर तपाईँले यसको सर्च भन्ने, यो पेजभित्रै सर्च, एउटा फेसबुकमा सर्च, एउटा पेजभित्रै सर्च गरेर तपाईँले एसइटी सेट भनेर हान्नुभयो भने वा भोकाबुलरी भनेर हान्नुभयो भने तपाईँले भोकाबुलरी सम्बन्धी कन्टेन्ट यसमा पाउन सक्नुहुन्छ। र तपाईँले देख्नुहुन्छ यो भोकाबुलरी सम्बन्धी कन्टेन्ट तपाईँले देखिराख्नु भएको छ, राइट? ल एन्टोनिम, सिनोनिम, यसो सेट पनि आउनु सुरु गरेको छ। सेटमा पनि भोकाबुलरीका टर्महरू मैले राखिदिने गरेको छु। तपाईँले एउटा सिङ्गल सिङ्गल र तपाईँले एउटा अलिक क्रमशः ठुलो खालको कन्टेन्टमा देख्नुहुन्छ। जस्तै यसमा तपाईँले एसइटी सेट हानिदिनु भयो भने यसमा पनि प्र्याक्टिस क्वेसनहरू तपाईँले प्रशस्तै पाउनुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् न, ल यसमा पनि भोकाबुलरीको प्र्याक्टिस क्वेसन आन्सर पनि राखिदिएको हुन्छ, अर्को पनि राखिदिएको छ, यसमा पनि आन्सर तपाईँले भेट्नुहुन्छ।
होइन? सेट 60 राखिदिएको छ, सेट 53 राखिदिएको छ। तपाईँले प्रशस्त प्र्याक्टिस क्वेसनहरू पाउन सक्नुहुन्छ। सेट 59 पनि छ, होइन? सेट 52 पनि आयो, 54 आएको छ, सेट 46 पनि राखिदिएको छ र हरेक क्वेसनको आन्सर तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, आन्सर पनि राखिदिएको छ। यसलाई मजाले यसरी प्र्याक्टिस गर्नु होला। यो पेजमा गएर आफू कुन एक्सर्साइज प्र्याक्टिस गर्न चाहनुहुन्छ तपाईँले त्यो मजाले खोजेर मजाले आफ्नो समय लिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। And those lessons are all for free, right? Okay, तपाईँले त्यो गर्न सक्नुहुन्छ। अब त्यसो भने हामी मेक सेन्टेन्समा जान्छौँ र मेक सेन्टेन्समा गर्दा पनि एक्जाममा सुरुमा भोकाबुलरी पछि मेक सेन्टेन्स गरिहाल्नु मिल्छ तपाईँले। क्वेसन नम्बर 7 सकिन्छ मेक सेन्टेन्स भनेर लेखिदिनुहोस्, ताकि 7 अलिक नबुझ्ने गरी लेख्नुभयो भने पनि एक्जामिनरले मेक सेन्टेन्स देख्छ, ए मेक सेन्टेन्सवाला टपिक रहेछ भने बुझ्छ। ए नम्बर टर्न डाउन, पहिलो कुरा टर्न डाउनको मिनिङ बुझ्नु साथीहरू। टर्न डाउन भनेको रिजेक्ट हो, मैले बुझाउनै पर्ने थियो रिजेक्ट। त्यही भएर रिजेक्टको ठाउँमा मैले कुनै कुरालाई रिजेक्ट गरेँ भन्नु मिल्छ, जस्तै I rejected his offer, उसको अफरलाई मैले रिजेक्ट गरेको ठाउँमा रिजेक्ट अब सर्लक्कै हटाइदिएर यसलाई टर्नको बदली टर्न डाउन। र कति साथीलाई के छ भने सर यो भवन छ भने भवन मात्र बनाउनु पर्छ, होइन, भर्ब हो भने यसलाई के गर्नु मिल्छ तपाईँले, त्यसलाई जुनै पनि फर्ममा हाल्नु मिल्छ। र यहाँ मध्ये सबै भर्ब दिएको छ, भर्बलाई जुनै टेन्समा पनि हाल्नु मिल्छ। यो V1मै हाल्नुपर्छ भने छैन, V2मा पनि हाल्नु मिल्यो, यसलाई फ्युचर will plus भवन पनि बनाउनु मिल्छ। त्यही भएर I turn down his offer, उसको अफरलाई मैले रिजेक्ट गरिदिएँ, होइन। He turn down the proposal, कति राम्रो Navraj, so proud of you, thank you. Okay, हामी त्यो गर्छौँ ल, अल राइट, यसरी गर्छौँ। अर्को हेरौँ साथीहरू, नम्बर बी, नम्बर बीमा जान्छौँ। Look forward to, look forward to भनेको एक्सपेक्ट भन्ने अर्थ आउँछ, आश गर्नु, बुझिराख्नुहोस्। एउटा आश एक्सपेक्टको एउटा सेन्टेन्स लेखौँ, He is expecting my arrival, होइन? उसले मेरो अराइभल आश गर्दैछ, म आउने भन्ने कुरा आश गर्दैछ। यस एक्सपेक्टिङको ठाउँमा सर्लक्क हटाएर he is looking forward to my arrival भन्नु मजाले मिल्छ क्या, एक्सपेक्ट भन्ने अर्थ आउँछ। मिलेन Kailash, I am expecting officer cadet this year भन्ने अर्थ मिलेन। I am looking forward, I am expecting to pass officer cadet exam, यो चाहिँ मिल्छ बरु। I am looking forward, I am expecting भने नि त त्यसको ठाउँमा हाल्ने हो कि। I am looking forward to, I am expecting to pass officer cadet exam. OC नलेख्नुलाई फेरि ओरिजिनल ग्याङस्टर भन्ने पो बुझिन्छ फेरि, होइन? ओसी रोमन रेन्जको पनि अहिलेको ग्याङलाई ओसी नै भन्छ जस्तो लागेको छ। ओटिसी हो, ओल्ड ट्राइबल चिफ। ए ल ओके, यसरी ल एक्सपेक्ट ठाउँमा लुक फरवर्ड राखिदिने कि। ओके, रेस नम्बर 6, रेसको त मिलिहाल्छ, अब त्यो शब्द राखिदिने हो, होइन? Slow and steady wins the race भनेर मजाले यसरी बनाइदिनु मिल्छ, प्रोभर्ब पनि हाल्नु मिल्छ। कम्पिट भनेको प्रतिस्पर्धा गर्नु, होइन? He competed. अनि साथीहरू एउटा कुरो विचार, भब टूमा बनाउनु भने तपाईँ सेफ हुनुहुन्छ क्या। ऊ प्रतिस्पर्धा गर्छ भन्यो भने भवन र भब फाइभ आउँछ क्या। सामान्य वर्तमान कामतिर गाह्रो हुन्छ क्या। त्यही भएर म स्ट्रङली स्टुडेन्टलाई के रिकमेन्ड गर्छु भने सिम्पल प्रेजेन्ट टेन्समा कमै युज गर क्या। जस्तै यहाँ हेर्नु न, slow and steady wins the रेसमा कतिले बिगारिदिनुहुन्छ। त्यही भएर अप्ठ्यारो लाग्छ भने के गर्नु भने सबैभन्दा सहिलो my friend, my एक मार्क्सको धेरै उयो लेख्नु पर्दैन, भास्ट my friend won the race. सबैभन्दा सजिलो भर्ब टू हो क्या। भर्ब टूमा चाहिँ किनकि दुईवटा फर्म छान्नु पर्दैन, भर्ब टू सबैमा मिल्छ। Sudan, Rajiv is expecting arrival of his uncle भन्नु पऱ्यो नि त, forward to arrival of uncle लेख्नु पर्छ त्यहाँनिर है। ल त्यो भवन भर्ब फाइभ भर्ब टूमा बनाइदिने। त्यही भएर he competed भनेको प्रतिस्पर्धा गर्नु, he competed against a strong enemy and lost भन्नु पनि मिल्छ, नहारो त्यो पनि भन्नु मिल्यो होइन। अर्को एबोलिस, एबोलिस भनेको हटाउनु, इराडिकेट गर्नु, एलिमिनेट गर्नु। जस्तै Chandra Shamsher abolished sati system, ल हटाउनु। भर्ब टूमा भने सहिलो हो क्या, सेफ भयो नि त। ल भवन भर्ब फाइभ अलिक ट्रिकी छ, किनकि I we they you Ram and सीतामा verb one, he C इटमा verb five लाउनुपर्छ, झुकिन सक्छ। Do away with, officer क्याडेटमा आएको क्वेसन हो। Do away with भनेको हटाउनु, कुनै कुराबाट के अरे पिछा छुटाउनु, गेट रिड अफ पनि भन्नुहुन्छ यसलाई, कुनै कुराबाट पिछा छुटाउनु।
पिछा छुडाउनु। अझै सजिलो भाषामा भन्दाखेरि हटाउनु, कुनै कुरालाई हटाउनु पनि भन्ने बुझिन्छ। ल, do away with भने आएको क्वेसन अप्सन क्यानमा हटाउनु भन्ने बुझिन्छ। भनेपछि रिमुभको ठाउँमा हाल्नु मिल्छ, she removed or she threw, threw भन्नु पनि फ्यालिदिनु, हटाइदिनु, आउट गरिदिनु। She threw her old clothes. Throw, throw, do away with भनेको थ्रो, सजिलो शब्दमा सिनोनिम थ्रो, फ्याल्नु के, हटाउनु, फ्याल्नु। तर सी थ्रु हर ओल्डको ठाउँमा के लेख्ने? डुको भर्ब टु did बनाइदिने, she did away with her old clothes, यसरी गर्ने। ल, यसको अर्थ बुझ्नुहोस्। They trying to do away with democracy, democracy हटाउनु खोज्दैछन्। म त कम्प्लेन गर्छु, रिजेक्ट गर्छु, फेरि म प्रोटेस्ट गर्छु, ओके ल, त्यो पनि भन्नु मिल्छ, हटाउनु, फ्यालिदिनु होइन। He did away with his old computer भनेको पुरानो कम्प्युटर फ्यालिदियो। ल, they did away with the garbages, garbage remove गर्दै फ्यालिदियो, त्यो भन्ने अर्थ आउँछ। ल, अर्को ब्रिङ अप, ब्रिङ अप भनेको हुर्काउनु, हुर्काउनु। जस्तै म गाउँमा हुर्किएको हो भन्नु पऱ्यो भने I was brought up in a village, ब्रिङको verb to brought बनाइदिने। त्यस्तै सी वाज ब्रट अप, हुर्काइएको बाई सिङ्गल मदर, उसले सिङ्गल मदरले हुर्काएको हो, यसरी राख्ने। ड्रिल, ड्रिल भनेको आर्मीले खेल्ने ड्रिल होइन, यो त नाउन हो। ल, he is good in military drills. अब ड्रिललाई प्लुरल बनाइदिनु पनि मिल्छ, is good in military drills, drills are important in army भन्नु पनि मिल्छ है। फर्बिड, फर्बिड भनेको भर्ब हो, यसको अर्थ निषेध गर्नु भन्ने बुझिन्छ। ल, यसलाई अब प्यासिभ बनाइदिने, smoking is forbidden in public places, सार्वजनिक स्थलमा चुरोट खान निषेध गरिएको छ। फर्बिडको verb to forbade, verb three forbidden हुन्छ। अन्त्यमा ट्रायम्प, ट्रायम्प भनेको जित, भिक्ट्री। ल, एउटा भिक्ट्रीको सेन्टेन्स बनाउनु, त्यसको ठाउँमा हालिदिने they achieved victory, यसको ठाउँमा सर्लक्कै they achieved Triumph भन्नु मिल्छ। ल, सिद्धियो। यसरी गर्ने साथीहरू। ल, no parking signs, good. Drilling machine, ठिक छ, त्यो पनि मिल्यो। तर आर्मीको स्टुडेन्टलाई ड्रिल भनेपछि चाहिँ त्यो आर्मीले खेल्ने परेडहरूलाई ड्रिल भन्छ कि, त्यसरी गर्ने। ल, ल ओके साथीहरू, अब केमा जान्छौँ हामी? अब सबैभन्दा सर्लक्कै अब एक्जाममा चाहिँ म सुरुमा तपाईँलाई भोकाबुलरीमा जान आग्रह गर्छु होइन। र भोकाबुलरीमा गइसकेपछि साथीहरू, भोकाबुलरीमा गइसकेपछि तपाईँ त्यहाँपछि केमा जानुहुन्छ? रिडिङ कम्प्रिहेन्सनमा जानुहुन्छ। कुनमा? रिडिङ कम्प्रिहेन्सनमा तपाईँहरू जानुहुन्छ। किन रिडिङ कम्प्रिहेन्सन सजिलो, 15 मार्क्सको छ, पाँच पाँचवटा तिनवटा छ, फिल इन the blanks जस्ता क्वेसन छ, म्याच the following जस्ता क्वेसन छ, अनि डेफिनेटली राम्रो गरिहाल्नुहुन्छ होइन। ल पढाउनु साथीहरू के छ? The recent भनेको हालैको Israel Hamas war which erupted, जुन सुरु भयो, started in October 24, began with a major surprise attack by Hamas targeting Israeli cities with rockets and infiltrating border areas. Infiltrating भनेको कब्जा गर्नु। अक्टोबर 23मा सुरु भयो, सिम्पल कुरा छ। This led to Israel launching extensive military operation in retaliation. प्रतिकारमा विरोध गर्दै, रिभेन्ज लिँदै इजरायलले पनि के गर्यो? एक्सटेन्सिभ मिलिटरी अपरेसन सुरु गर्यो, इन्क्लुडिङ एयर स्ट्राइक्स, आकाशबाट एयर स्ट्राइकहरू पनि हान्थ्यो, अनि ग्राउन्डबाट पनि एट्याक, अफेन्सिभ भनेको attack aimed at dismantling Hamas infrastructure in Gaza. हमासको चाहिँ गाजा भन्ने ठाउँमा उनीहरूले पूर्वाधारहरू जुन जुन बनाएको थियो त्यसलाई भत्काउनुको लागि इजरायलले पनि रिभेन्ज लिँदै एयर स्ट्राइकहरू सुरु गर्यो। The fighting has resulted in staggering loss of life with thousands of casualties reported on both sides. दुईतिर थाउजन्ड अफ क्याजुअलिटिजहरू भएको छन्। गाजा हेज एक्सपिरियन्स, गाजा भनेको ठाउँ फेरि है, अर्को होइन फेरि, तोप बनाए जस्तो होइन त्यो फेरि, okay, not that. Gaza has experienced widespread भनेको ठुलो destruction with critical infrastructure including hospital and school severely damaged. गाजामा थुप्रै ठुलो क्षति भएको छ, हस्पिटल स्कुलहरू पनि होइन। ल यसरी भन्नु। राइट, अर्को छ the humanitarian situation, मानवको अवस्था in Gaza has become dire. Dire भनेको दुःख लाग्दो।
किनकि यस्तो हस्पिटल स्कुलमा एट्याक भएपछि त डरलाग्दो हुन्छ। As residents face shortage of essential supplies such as food, water and medical care. दुःख लाग्दो अवस्था छ। Israel also has faced significant civilian casualties due to rocket attacks by Hamas. The war has drawn widespread international concern, including with the United Nations and various countries calling for a ceasefire. Ceasefire भनेको युद्ध विराम। यो युद्धलाई चाहिँ अब रोक्ने भनेर वार्ता गर्नुको लागि एउटा छटिक ब्रेक लिन्छ वार्ताको लागि, त्यसलाई युद्ध विराम भनिन्छ। आर्मी स्टुडेन्टले जान्नु होला युद्ध विराम सिज फायरको लागि। अनि increase humanitarian aid to Gaza. UN अर्को देशले चाहिँ सिज फायर बोलाएको छन्। However, the calls for ceasefire have largely been ignored. Ignore गर्छन् by both side. Cease fire गरौँ न, वार्ता गरौँ न भनेर युनाइटेड नेसन्सले भनिरहेको छ, उताबाट भनिरहेको छ, तर उनीहरू मानिरहेको छैन भन्छ। The war highlights the deep seated tensions and unresolved issues in Israeli Palestinian conflict, with both sides continuing to clash over territorial, political and religious disputes. धर्म, बोर्डर र राजनीतिक आधारमा दुईटै झगडा गर्छन् भनिरहेछ। Only diplomatic efforts and reconciliatory भनेको मिलाउने प्रयास from international communities can end this war. अन्तिममा यसको कसरी एन्ड हुन्छ त्यो कुरा भनेको छ। How did Israel Hamas war begin? Did भनेपछि भर्ब टु लेख्नुपर्छ। कसरी? इजरायल हमास वार, अब did आएपछि बिगेन, भर्ब टु गर्नु पऱ्यो, बिगेन। अब माथिको सार्नु भनेको चाहिँ इरप्टेड चाहिँ नलेख्ने क्या, माथि ब्लाइन्डली नलेख्ने। माथि सुरु भयो स्टार्टेड भनेको छ भने तल बिगेनै लेख्ने। माथि पनि स्टार्टेड, तल पनि यो बिगेन भन्दा भन्दा स्टार्टेड लेख्ने चाहिँ ब्लाइन्डली सारेको जस्तो हुन्छ। त्यो भएर क्वेसनले जे भनेको छ त्यो अनुसार गर्ने। बिङ भएपछि बिगिन भन्नु पर्ने हो। ल, कहिलेबाट सुरु भयो? Israel Hamas war began with a major surprise attack by Hamas. ल, भनेपछि यसलाई जस्ताको त्यस्तै सारिदिने, आफ्टर भन्नु मिल्छ। ल, हमासले हानेपछि सुरु भयो, after a major surprise attack by Hamas भनेर भन्ने हुन्छ। ल, इजरायल वार सुरु भयो, इजरायल हमास वार सुरु भयो after a major surprise attack by Hamas targeting Israeli cities with rockets and infiltrating border areas. यो कुरा लेख्छौँ हामी, माथिको सार्छौँ, तर सार्दा हामीले ब्लाइन्डली सारेनौँ। इरप्टेड भन्ने शब्द लेख्नु साह्रै हुन्छ, यहाँ बिगिनको बिज्ञान गऱ्यौँ हामीले, यसरी गर्ने। Write about the condition of people in Gaza after the attack by Israel. कस्तो छ कन्डिसन? माथि के भन्छ त्यो कुरा लेख्ने। The conditions of people in Gaza after the attack by Israel, the conditions are dire. के के भन्छ त्यहाँ? It has become dire, dire. त्यही लेख्छौँ ल। The condition of people in Gaza after the attack by Israel, the conditions are dire and there are shortages of food and water. यस्तो कुरा लेख्छौँ माथिबाट। Which agencies are working to settle dispute as per the passage? Passage को आधारमा कुन कुन एजेन्सीहरू झगडा मिलाउन लागि परेका छन्? युनाइटेड नेसन्स र अरू देशहरू भन्नु पर्यो। अन्तर्राष्ट्रिय समाजहरू, युनाइटेड नेसन्स र अरू देशहरू। भनेपछि के लेख्छौँ? Which agencies? The United Nations, the UNO and other countries. अब जस्ता त्यसै सार्दिने। Are working to settle dispute as per the passage. How can this war be ended? यो युद्ध कसरी रोक्न सकिन्छ? ए डिप्लोमेटिक एफर्ट एन्ड रिकन्सिल अर्जेसबाट। This war can be ended by diplomatic efforts and reconciliatory urges. यसरी गर्छौँ। अन्तिममा find the word in the passage. प्यासेजमा यस्तो वर्ड पत्ता लगाऊ जसको अर्थ which means an agreement usually between two armies to stop fighting in order to allow discussion about peace. यसलाई सिज फायर भनिन्छ। फायरलाई रोक्नु, सिज फायर, सिज भनेको रोक्नु, एकछिन फायर गर्न रोक्नु र युद्ध एकछिन विराम गरौँ भन्ने सिज फायर भनिन्छ। आर्मी स्टुडेन्ट जान्नु होला। ल, यसको यो भयो, एकदम सिम्पल खालको सोधेको, त्यस्तो क्रिटिकल केही पनि छैन। माथि जे देखाएको छ त्यही नै तल सोधेको छ। ल, अब सार्दाखेरि यता बिगिन भन्दा भन्दै माथिको जस्तै स्टार्टेड इरप्टेड गर्नु हुँदैन। क्वेसनले जे भन्छ त्यो अनुसार गरिदिने। अब सकिन्छ एक दुईवटा शब्दहरू बदलिदिनु पाइयो, जस्तै कन्डिसन भनेको छ भने यसको स्टेट्स भनिदिनु मिल्यो, अवस्था। एट्याकलाई एजैले एट्याकलाई चाहिँ तपाईँले अन्य वर्डहरू दिनु मिल्छ, अफेन्सिभ भन्नु मिल्यो, अफेन्स भन्नु मिल्यो। The condition of people in Gaza after the offence भन्नु पनि मिल्यो, होइन? ल, यसरी गर्ने साथीहरू। Good. Fill in the blanks. Israel Hamas war started भन्नु पऱ्यो माथि, होइन? माथि इरप्टेड भनेको चाहिँ इरप्टेड भन्नु पाएँ, स्टार्टेड इरप्टेड भन्नु माथि त्यही भन्छ नि त। फिल इन the ब्ल्याङ्क्समा जे छ त्यही लेख्नु पऱ्यो भनेपछि इरप्टेड भन्ने शब्द लेख्छौँ हामी, किनकि फिल इन the ब्ल्याङ्क्समा माथिको सेम टु सेम हुनु पऱ्यो, होइन? ल, इजरायल हमास वार इरप्टेड, कसले इरप्टेड लेख्नु कमेन्ट गर्नुहोस् त। Okay, very good. ल, Okay, good good. ल, Israel launched extensive dash retaliation. के भन्छ माथि? रिटालिएसन भन्ने शब्द खोज्नुहोस्। Launched extensive military operations in retaliation, त्यही लेख्छौँ हामी, त्यसलाई साथ दिन्छौँ। यो त म त आँखा छ कि छैन भने चेक गरेर जस्तो लाग्छ, हेर्नुहोस् न, केही पनि छैन त्यस्तो क्रिटिकल, आँखा देख्छ कि देख्दैन, बेरिङमा सोध्नु पनि क्वेसन हो। गाजा हेज एक्सपिरियन्स्ड कस्तो डिस्ट्रक्सन? सी नम्बर माथि भन्छ नि, Gaza has experience wide spread destruction, यो शब्द लेख्नुहोस् माथिबाट, सुई सुई सार्ने, आँखा देख्छ कि देख्दैन भने चेक गरे आयो पक्कै पनि आर्मीले। Gaza has faced shortages of के त? माथि हेर्नुहोस् त्यहाँ छ सर्टेजेस भन्ने शब्द, सर्टेज इसेन्सियल सप्लाइज, इसेन्सियल भन्ने शब्द छुट्याएर रहेछ ल, इसेन्सियल सप्लाइज। अन्तिम only dash from international communities can end this war, only diplomatic efforts and reconciliatory urges, यही कुरा लेख्छौँ हामी। Very good. ल, म्याच the following, फिलको अर्थ के हो? एक्जाम लेख्दा सिधा सिधा लेख्ने, स्ट्रेट लेख्ने ल एक्जाम लेख्दा यसो गर्ने, आन्सर गर्छौँ हामी। Question number 3 answer. So के गर्ने? फिल लेख्ने, फिल किसु एरो बनाइन्छौँ हामी, राइट? फिललाई के गर्ने त हामी? फिल भनेको experience, I experience, I feel this, यो गर्ने। सिरियस, सिरियस भनेको डायर, सिरियस सिचुएसन, माथि त्यही भन्छ। सर्टेज भनेको कमी, यसलाई के भन्छ? स्केर्सिटी, मिनिङ सोधेको छ। Distributed over a large area भनेको यसलाई वाइड स्प्रेड भन्नुहुन्छ हामीले। ल, वाइड स्प्रेड यो गर्छौँ। अन्तिममा रिटालिएसन भनेको बाँकी कुन छ अब? The action of returning military attack, military attack फर्काइदिनु रिभेन्सको रूपमा, प्रतिकारको रूपमा, यसरी गर्ने। अब एक्जाममा गर्दा के गर्ने? एक्जाम सुई हामीले एरोहरू तान्छौँ, राइट? एरो बनाइदिने, सिधा स्ट्रेट बनाइदिने, राइट? ल, सिधा सिधा गरिदिने। ल ओके साथीहरू, सकिन्छ, बुझ्यो? Good, very good. ल साथीहरू कमेन्ट गर्नुहोस्, बुझ्यो कि बुझिएन? Please let me know. Okay, very good. ल भेरी गुड, धेरै धेरै राम्रो। ओके, अब यहाँपछि म एकैचोटि जब एप्लिकेसनमा जान चाहन्छु र साथीहरू बडो अचम्म एक्चुली एपिएफमा आइदिएको छ। अब हुन त लोकसेवामा जागिर खाँदाखेरि तपाईँले उयो त गर्नु भएन, के अरे हाम्रो जब एप्लिकेसन त लेख्नु भएन, तर एक्जाम आइदियो क्या एकपटक। कसरी लेख्नुहुन्छ त? नेपाल आर्मीलाई जब एप्लिकेसन लेख्नुहोस् भनेर आएन। यसलाई कसरी लेख्नुहोस् म सरर भनिदिइहाल्छु। समयले पनि हामीलाई त्यति साथ दिएको छैन र सायद यति गरौँ होइन, अरू भनेको अब तपाईँले गर्नु सक्ने खालकै छ। अब एउटा कङ्ग्रेचुलेसन्स लेटर पनि मैले नोटिस पनि सिकाइसकेको छु मैले अनलाइनमा, फिजिकलमा बाँकी छ, त्यो पनि हेर्नु होला। अब जब एप्लिकेसन मैले भनिदिनै पर्ने हुन्छ किनकि अलिकति नौलो खालको छ, यसको चाहिँ केही प्याटर्नहरू तपाईँले रटेर जानुपर्ने हुन्छ साथीहरू। अब सुरुमा के लेख्ने धेरैमा कन्फ्युजन हुन्छ, कसलाई लेख्ने। अब जहिले पनि एड्रेस दुईवटा हुन्छ, आफ्नो एड्रेस लेखिन्छ सुरुमा, आफ्नो एड्रेस तपाईँको घर, because Nepal army want know तपाईँ कुन ठाउँबाट हो भन्ने। So in my case I would write Dharan 16 Sunsari, I would want also write Buddhanagar Chowk. अनि त्यहाँपछि डेट लेख्छु, डेट एक्जामको दिनको लेख्छु र एक्जाम तपाईँलाई 1 फागुन 2081मा छ। त्यहाँपछि जहिले पनि पोस्टलाई लेखिन्छ, अफिसियल लेटर हो the post. Post सुरुमा जहिले पनि एचआर, मानव संसाधन, भर्ना छनौट, जहिले पनि यो सिक्ने है साथीहरू। ह्युमन रिसोर्स रिक्रुटमेन्ट हेड, मानव संसाधन भर्ना छनौट, छनौट को प्रमुख, भर्ना छनौट प्रमुख, सुरुमा पद लेखिन्छ। त्यहाँपछि यो पदको मान्छे बहाल कार्यालय, जुन ह्युमन रिसोर्स रिक्रुटमेन्ट, मानव संसाधन भर्ती भर्ना छनौट भर्ती निर्देशनालय, डाइरेक्टोरेट भन्ने वर्ड लेख्छौँ हामीलाई। 3 नम्बरमा हामी यसको एड्रेस लेख्छौँ। एड्रेस भनेको Nepal army head quarters Kathmandu. Sadly भयो सबै कुरो काठमाडौँमा आएछन्, यसो अब लग्नु पर्यो, अरूतिर पनि पुऱ्याउनु पर्यो होइन, कुरा मात्र गरेर हुँदैन। भइभरिको निर्णय आर्मीले पनि लग्नु पर्यो नि, आर्मीले पनि त विकेन्द्रीकरण त अपनाउनु पर्यो नि त होइन, खालि काठमाडौँमा त थुपारेर हुँदैन।
भोलिको दिनमा तपाईँहरू पक्कै पनि सार्नु होला है कि। ल, सब्जेक्ट चाहिँ हाम्रो जब एप्लिकेसन, माथि कभर लेटर भने त्यही जब एप्लिकेसन भने हो। अब यहाँ पछि सुरुमा लेख्ने म तपाईँलाई सिकाउन चाहन्छु साथीहरू। र डियर, र तपाईँ सर हो कि म्याम हो चिन्नुहुन्न त्यहाँ, किनकि तपाईँ अहिलेसम्म आर्मीमा गइसक्नु भएको छैन। त्यसो भने डियर सर स्ल्यास म्याडम लेख्नुहोस्, यसले एकदम राम्रो इम्प्रेसन दिन्छ है साथीहरू, एकदम पोजिटिभ इम्प्रेसन दिन्छ। र जहिले पनि एक्जाममा मैले सुरुमा भन्छु कपी को नयाँ पानामा सुरु गर्ने लेटर जहिले पनि, र त्यो लेटर लेखे लगतै क्वेसन पनि लेख्ने, किनकि क्वेसन नहाल्दाखेरि हेर्नु कस्तो देखिन्छ ल, के माथि चिन्डु जस्तो देखिन्छ, राइट। त्यो क्वेसन लेख्छौँ हामी साथीहरू, क्वेसन सार्छौँ, क्वेसन साऱ्यो भने हाम्रो सफा देखिन्छ होइन। र यति लेखिसकेपछि साथीहरूलाई बिचमा राख्छौँ हामी डियर सर वा म्याडम, किनकि म्याम पनि हुन सक्नुहुन्छ, राइट, यो गर्ने। र यहाँ पछि मैले सिकाउनु खोजेन, तपाईँ यो रट्नुमा अनुरोध गर्छु साथीहरूलाई, आग्रह गर्छु, एक्जाममा गर्छु भन्दा गाह्रो हुन्छ। आई यो शब्द आउनुपर्छ, I'm applying for the post of, I'm applying for the post of officer cadet in Nepali army. Oh my god, Nepal army was so good, अहिले नेपाली आर्मी लेख्न थालेको छ, I don't know why. Nepalese army पनि राम्रो छ बरु, नेपाल आर्मी आहा कस्तो राम्रो, नेपाली आर्मी नाम राख्यो त्यति राम्रो म्युजिक लागेन मलाई, राइट। नेपाली आर्मी, ओके ठिक छ, त्यही छ नाम, त्यही राखौँ। अब नाममा के छ र, यसरी मलाई मेरै नाम मन पर्दैन, सुजन, राइट। ल, I'm applying for the post of officer cadet in Nepali army. In reference यो शब्द आउनु पऱ्यो है, किनकि पहिला जब जागिर खानु भ्याकेन्सी त खुल्नु पऱ्यो नि त। म थोरै युएनमा जागिर खानु मन लाग्छ भने एप्लिकेसन बोकेर ल्याउनु भने दिएर भएन, जागिर खुल्नु पऱ्यो। In reference to the advertisement, यो विज्ञापन अनुसार भन्नु पऱ्यो, विज्ञापनलाई मध्यनजर गर्दा in reference to advertisement published in the Gorkhapatra daily on, अब फर्स्ट माघ फागुनमा चिठी लेखेको भनेपछि पक्कै पनि योभन्दा अगाडि माघतिर आएको भ्याकेन्सी भन्नु पऱ्यो, 28 माघमा आएको, त्यसो भने 2081 त्यसलाई लेख्ने होइन। I believe my skills and सर्टिफिकेटहरूलाई credentials भनिन्छ है, तपाईँले पाउनुभएको छ अवार्डहरूको समग्रमा credentials. I believe my skills and credentials make me a perfect candidate for this post. ल यसरी गर्ने, ल यति चाहिँ गर्नु है साथीहरू, सबै कुरा लेफ्ट साइडतिर हुन्छ अहिले, सिवाय सब्जेक्ट, सब्जेक्ट बिचमा लेखिन्छ र सबै कुरा लेफ्टमा। अब यहाँ पछि तपाईँ आफ्नो बारेमा लेख्ने होइन, I have completed भन्ने लगायत अगारम मगरम कुराहरू तपाईँले लेख्दै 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 जाने होइन। अब धेरै अफिसियल लेटर हो, धेरै लेख्नु पर्दैन। अन्तिममा हामी कन्क्लुड गर्ने बेला के लेख्नु भन्छ नि, so I therefore request you to consider my application भन्ने है साथीहरू, and provide me with this golden opportunity. ल मेरो एप्लिकेसन कन्सिडर गरिदिनु भन्नुपर्छ कि, consider my application and provide me with this golden opportunity होइन। त्यहाँपछि thank you last प्याराग्राफमा बिचमा लेख्ने तपाईँले thank you, अनि अन्तिममा यो होइन है साथीहरू, योर्स योर्स यो छुट्याउनुहुन्छ। ओहो यस्तो टेन्सन लाग्छ मलाई बेला बेला, अनि यसमा इम्प्रेसन बिगार्नु हुँदैन फेरि, किनकि सुरु र लास्ट हेर्छ राइट, त्यो फर्स्ट प्रायोरिटीमा हुन्छ। त्यो भएर हामी के गर्छौँ, योर्स गर्छौँ, yours yours sincerely ABC the applicant, निवेदक। माथि एबिसी भन्छ होइन, अब तपाईँको नाम एक्सवाइजेड भन्छ, सरी फर that, ल एक्सवाइजेड माथि जे भन्छ त्यही नाम राख्नुपर्छ र हामी आफ्नो नाम लेख्दिनौँ, केही भनेको छैन भने पनि एबिसी बिसिडी जस्ता एल्फाबेटहरू दिने है। ल ओके साथीहरू यसरी गर्छौँ, भेरी भेरी गुड। ल साथीहरू बुझ्यो, मिल्छ शिव, स्किल्स क्वालिफिकेसन मिल्यो ल, ओके। ल साथीहरू आजलाई यति गर्छौँ, ओके। ल हेर्नुहोस्, अब यो एक्जाम दियो भने धेरै कुरा आउँछ हामीलाई, टाइम हामीले म्यानेजमेन्ट गर्न सिक्छौँ र जहिले पनि एक्जाम गर्दाखेरि साथीहरू ग्रामर त 15 मिनट टाइम दिन्छ, दिने बित्तिकै गरिहाल्नुपर्छ हामीले, राइट? र त्यहाँपछि सब्जेक्टिभको क्रममा चाहिँ म तपाईँलाई जहिले पनि भोकाबुलरी सुरुमा र मेक सेन्टेन्स त्यस पछाडि लगत्तै, किनकि 20 मार्क्सको छ नि त, धेरै नगरिकन धेरै लेख्नु पर्दैन क्या त्यतिमा। एउटा शब्द लेखेको भएर एक मार्क्स आयो नि त भोकाबुलरीमा, होइन? एउटा लाइन लेखेको भरमा एक मार्क्स आयो नि त मेक सेन्टेन्समा, त्यो 20 मार्क्सको भोक्याब गरिहाल्ने 7 र 8 नम्बर, र त्यहाँपछि रिडिङ कम्बिनेसन गरिदिइहाल्ने। त्यति तिनवटा गर्ने बित्तिकै अब प्रेसर कम भयो क्या हामीलाई। अनि त्यहाँपछि हामी कन्डोलेन्स र कङ्ग्रेचुलेसन रटेरै जाने भनेको छु मैले, एउटै हो, जो मान्छे बिते पनि त्यही भन्ने हो, राम्रो थियो भन्ने हो, हेल्पफुल थियो, सेवामुखी थियो भन्ने हो, राम्रो गर्छ भने पनि बधाई दिँदा पनि त्यही भन्ने हो हामीले। र लेटर राइटिङ मैले सिकाइदिएको छु, सिकाउने क्रममै छु म, होइन? लेटर राइटिङ पनि हेर्नु होला, मजाले मजाले गर्नु सकिन्छ। र एसे र ट्रान्सलेसन पनि तपाईँलाई जुन सही लाग्छ त्यो गर्ने, जस्तो कसैले इङ्ग्लिस टु नेपाली सही लाग्छ, कसैले नेपाली टु इङ्ग्लिस, त्यो गरिहाल्ने। अनि त्यहाँपछि तपाईँले गाह्रो लागेकोमा गर्ने, अनि एसेलाई लास्ट प्रायोरिटी दिने हो तपाईँले। ओके, ल यति गरौँ साथीहरू। अब अनलाइन क्लासमा चाहिँ हामी भोलि नै भेट हुन्छौँ, भोलि बेलुका, भोलि बिहान अनलाइन क्लास हुनेवाला छैन भने फिजिकल क्लासमा त हामी स्टुडेन्टसँग यसै पनि भेट गर्ने छँदै नै छौँ। ल यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। Thank you. र तपाईँलाई कस्तो लाग्यो तपाईँको फिडब्याक हाम्रो पेजमा पनि दिनु होला यो यसको बारेमा। र यसरी पढ्दै गर्नुहोस्। माई नमस्ते, my salute and good night.